Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको न्यू कोर्सको च्याप्टर नम्बर 5 हाइब्रिड फाइनेन्सिङ चल्दैछ, जसमा यसमा चाहिँ डेरिभेटिभको लगभग डेरिभेटिभकै कन्सेप्ट छ, जुन चाहिँ हिजो पनि हामीले इन्भेस्टमेन्टमा कर्पोरेट फाइनेन्समा दुवैमा पढ्यौँ। ओल्ड कोर्स हुनुहुन्छ भने ओल्ड कोर्सको लागि पनि डेरिभेटिभमा यसैको कन्सेप्टहरू छ। ओके, सो पुरानो नाम ओल्ड कोर्समा डेरिभेटिभ थियो, नयाँमा चाहिँ हाइब्रिड फाइनेन्सिङ चाहिँ केही केही कन्सेप्ट डेरिभेटिभमा छैन, त्यो म भनिदिउँला। ओल्ड कोर्समा यो चाहिँ छैन, यो न्यू कोर्समा मात्रै छ भनेर। ओके है, सो सबैजना एकदम हिजो जुन क्लास गरेको थियौँ, जे कन्सेप्ट हिजो गरेको थियौँ त्यही कन्सेप्ट आज पनि रिपिट हुन्छ। जसले हिजो क्लास हेर्नु भएको छैन गएर हिजो क्लास हेर्नु होला। इन्भेस्टमेन्ट कर्पोरेट फाइनेन्समा सबसे तलवाला भिडियो डेरिभेटिभवालामा छ। ओके है, सो सेम कन्सेप्ट छ, लगभग 80% त्यही कन्सेप्ट छ है, केही केही 20% नयाँ कन्सेप्टहरू छ, त्यो चाहिँ हामीले गर्छौँ। अब हाइब्रिड फाइनेन्सिङ भनेको के हो भनेपछि, जस्तै हाइब्रिड भनेको मिक्सचर फाइनेन्सिङ। के हाइब्रिड भनेको के हो त? मिक्स है, भन्नाले हाइब्रिड जस्तै प्रिफरेन्स सेयरको कुरा गर्दाखेरि त्यो एउटा हाइब्रिड इन्स्ट्रुमेन्ट हो होइन। इक्विटी सेयर भनेको हाइब्रिड इन्स्ट्रुमेन्ट होइन, इक्विटी सेयर्स भनेको एउटा अनरको इन्स्ट्रुमेन्ट हो, तर प्रिफरेन्स सेयर भनेको त्यो डेप्ट पनि छ, जसलाई प्रिफरेन्स सेयर भनेको जसलाई हामीले फिक्स डिभिडेन्ड पनि दिनुपर्छ र त्यसले पुरै रिस्क पनि लिन खोज्दैन होइन, त्यस्तोलाई भन्छ हाइब्रिड है। ओके, सो हाइब्रिड फाइनेन्सिङमा हामीले के के पढ्छौँ त? जस्तै डेरिभेटिभको कुराहरू पढ्छौँ, अप्सनको कुराहरू पढ्छौँ होइन, र त्यसपछि कुनै पनि कन्भर्टिबल बोन्डहरूको कुराहरू पढ्छौँ। ओके, सो हिजो डेरिभेटिभको कुरा गरेँ मैले, कल अप्सन पुट अप्सनको कुरा गरेँ, आज म हल्का कन्भर्टिबल बोन्डहरूको कुरा गर्छु। ओके, पहिला बुझाइदिन्छु, त्यसपछि त्यसको क्वेसनहरू पनि गर्छौँ है। अब यहाँ हेर्नुहोस् है, कन्भर्टिबल बोन्डहरू भनेको कस्तो हो भनेपछि, जस्तै बोन्ड त सबैलाई थाहा छ होइन, कुनै पनि कम्पनीलाई यदि पैसा चाहिएको छ, पब्लिकबाट पैसा चाहिएको छ भने बोन्ड इस्यु गर्छ। तपाईँहरूले पनि हेर्नु भएको होला, यो मेरो सेयरमा आउँछ नि त होइन, जसरी आइपिओ खुलेको हुन्छ त्यसरी नै बोन्डको पनि अप्सनहरू तपाईँलाई आइरहेको हुन्छ है। सो बोन्ड भनेको कस्तो भने पब्लिकसँग लोन उठाउने, त्यसरी भन्न सकिन्छ होइन। र कुनै कुनै बोन्ड भनेको कन्भर्टिबल हुन्छ, जस्तै अब मानौ नलेज हाइस्ट हाम्रो कम्पनी छ, अब नलेज हाइस्टलाई पैसा चाहिएको छ भने हामीले के सोध्छौँ, ब्याङ्कबाट पैसा लियो भने इन्ट्रेस्ट लाग्छ होइन। अब इन्ट्रेस्ट माथि तल भइरहेको हुन्छ, इन्ट्रेस्ट त सबैमा लाग्छ, तर इन्ट्रेस्ट माथि तल भइरहेको, जस्तै इकोनोमिक टाइट छ भने ब्याङ्कले इन्ट्रेस्ट रेट बढाइदिन्छ, हामीले टन्नै पैसा फेरि इन्ट्रेस्टमा गुमाउनु पर्ने हुन्छ। त्यही भएर हामीले के सोध्छौँ, बरु बोन्डमा इन्ट्रेस्ट रेट भनेको फिक्स हुन्छ र बोन्ड हाम्रो लागि सेफ अप्सन हो। इन्ट्रेस्ट त्यो इकोनोमी टाइट भए पनि, इकोनोमी सहज भए पनि बोन्डको इन्ट्रेस्ट रेट भनेको जुन हामीले अहिले इस्यु गरिरहेको छौँ त्यही इन्ट्रेस्ट रेट हुन्छ। सो हामीले के भन्छौँ, बोन्ड इस्यु गर्यो। अब बोन्डमा हामीले एक्स्ट्रा इम्प्रेसन गर्नको लागि चाहिँ होइन, अलि इम्प्रेस गर्नको लागि बोन्डलाई हामीले कन्भर्टिबल बोन्ड बनाइदिन्छौँ। कन्भर्टिबल बोन्ड भनेको कस्तो भनेपछि अहिले तपाईँले हाम्रो कम्पनीको बोन्ड लिनुहुन्छ, हामीले पैसा दिनुहुन्छ लोन सरह जस्तै होइन। र त्यसपछि तपाईँलाई यदि भोलिको दिनमा इच्छा छ भनेपछि, इच्छा छ, अप्सन छ है, अप्सन हिजो जस्तै डेरिभेटिभमा अप्सन छ है। सो यदि तपाईँलाई इच्छा छ, यदि तपाईँलाई लागिरहेछ कि होइन यो बोन्ड म बरु आफ्नो पैसा लिँदिनँ, बरु यो जुन बोन्ड लिएको छु त्यसलाई म चाहिँ सेयर्समा कन्भर्ट गर्न चाहन्छु होइन। सो त्यो म अप्सन तपाईँहरूलाई दिएको हुन्छु। जस्तै हाम्रो कम्पनी छ, हामीले भन्छु हाम्रो कम्पनीको बोन्ड लियो भने तपाईँलाई पछि गएर अप्सन हुन्छ कि यो बोन्डलाई तपाईँले हाम्रो कम्पनीको सेयर्समा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। सो त्यही भएर तपाईँले के भन्नुहुन्छ, हो यो त राम्रो अप्सन रहेछ, भोलिको दिनमा यदि यो कम्पनी राम्रो भयो भने त सेयर्स हामीले बोन्डबाट सेयर्समा पनि कन्भर्ट गर्न सकियो। सो त्यसलाई भन्छ कन्भर्टिबल बोन्ड। भन्नाले बोन्ड छ तपाईँसँग, तर तपाईँले त्यो बोन्डलाई हाम्रो कम्पनीको सेयर्समा कन्भर्ट गर्न सक्ने अप्सन छ तपाईँसँग। ओके, तपाईँलाई यदि इच्छा छ कि होइन म बोन्डको पैसा लिँदिनँ, बरु मलाई तपाईँ आफ्नो कम्पनीको सेयर्स दिइदिनु, सो सेयर्स नै तपाईँले लिनुहुन्छ, त्यसलाई भन्छ कन्भर्टिबल बोन्ड। ओके, सो यहाँ हेर्नुहोस्, हिजोको कन्सेप्ट फेरि म डेरिभेटिभको एकचोटि सरह बुझाइदिन्छु जो जो आज आउनु भएको छ उहाँहरूको लागि होइन। जस्तै हिजो हामीले के भनेको थियौँ त, यदि मार्केट प्राइसलाई हामीले एसले डिनोट गर्छौँ र एक्सर्साइज प्राइसलाई हामीले एक्सले डिनोट गर्छौँ। र कल अप्सन भनेको के हो त, कुनै पनि कन्ट्र्याक्ट गर्ने बेला जस्तै कुनै पनि सेयर्सको प्राइस बढ्ने लागिरहेको छ भनेपछि होइन, त्यो हामीले के गर्छौँ त, कल अप्सन एक्सर्साइज गर्छौँ। हामीले ब्रोकरकोमा जान्छौँ, त्यसपछि ब्रोकरलाई भन्छौँ कि हेर्नुहोस् ब्रोकर, हामीले तपाईँसँग चाहिँ यो सेयर्स आज नै यदि 200 चलिरहेको छ भनेपछि 3 महिनापछि पनि म 200मै किन्न चाहन्छु होइन। ब्रोकरले भन्छ होइन यसको त 3 महिनामा 250 पुग्छ, सो 200मै किन किन्न चाहनुहुन्छ, म किन बेचौँ? हामीले भन्छौँ कि म तपाईँलाई आज प्रिमियम दिन्छु, सो त्यही भएर अप्सन कन्ट्र्याक्ट गर्नुहोस् भनेर भन्छु। त्यसलाई अप्सन राइटर पनि भन्छ। नेपालमा अहिले त्यो कन्सेप्ट लागू भएको छैन, तर इन्डियातिर विदेशतिर चाहिँ हुन्छ। ओके, नेपालमा चाहिँ त्यो अहिले चल्दैन, त्यो प्र्याक्टिसमा चाहिँ आएको छैन होइन। ओके, अलि टाइम लाग्छ प्र्याक्टिसमा आउन। सो त्यही भएर त्यसलाई भन्छ कल अप्सन। यदि हामीलाई लागिरहेको छ कुनै पनि सेयर्सको प्राइस बढ्न लागेछ र त्यो सेयर्स हामीलाई चाहिएको छ भनेपछि हामीले आफ्नो रिस्क मिनिमाइज गर्नको लागि के भन्छौँ? कल अप्सन एक्सर्साइज गर्छौँ, कल अप्सन कन्ट्र्याक्ट गर्छौँ र त्यसपछि त्यसको लागि हामीले प्रिमियम दिन्छौँ। सो भोलिको दिनमा आज 200 सेयर छ, 300, 400, 500 जति पुगे पनि तपाईँले चाहिँ 200मै किन्न पाउनुहुन्छ। ओके, सो कल अप्सनको बेनिफिट भनेको त्यो हो। र अर्को भनेको पुट अप्सन। पुट अप्सन भनेको के हो? यदि तपाईँसँग कुनै पनि सेयर छ, तपाईँलाई लागिरहेको चाहिँ भोलिको दिनमा यो सेयर्सको प्राइस लास्टै झर्न सक्छ, तर तपाईँलाई अहिले बेच्न मन छैन, सो त्यही भएर तपाईँले के भन्नुहुन्छ? फेरि पुट अप्सन कन्ट्र्याक्ट गर्न जानुहुन्छ। तपाईँले ब्रोकरलाई के भन्नुहुन्छ? म तपाईँसँग एउटा पुट अप्सन कन्ट्र्याक्ट गर्न चाहन्छु, त्यसको लागि म प्रिमियम दिन्छु। भोलिको दिनमा यो सेयर्स अहिले 200 चलिरहेको छ, भोलिको दिनमा 150, 100, 50, 10 जति पनि पुगोस् म तपाईँले 200मा बेच्न कन्ट्र्याक्ट गरिरहेको छु। ब्रोकरले भन्छ ठिकै छ, त्यसको लागि मलाई केही प्रिमियम दिनुहोस् र त्यसपछि हामीले कन्ट्र्याक्ट गर्छौँ भनेर। सो भोलिको दिनमा यदि त्यो तपाईँले सोचेको भन्दा प्राइस बढ्यो भने त तपाईँले कन्ट्र्याक्ट नगर्ने, तर सोचेको भन्दा प्राइस घट्यो भने तपाईँले 200मा बेचिदिने। सो त्यो हो कल अप्सन पुट अप्सन भनेको, होइन? र यसको भ्यालु कल अप्सन पुट अप्सनको भ्यालु हामीले कसरी निकाल्थ्यौँ त्यो पनि हामीले हिजो डिटेलमा गरेको थियौँ, अब क्वेसनसँगै गरिहाल्छौँ। त्यसपछि अर्को भनेको कन्भर्जन बोन्डको कुरा गर्छौँ। कन्भर्जन प्राइस कसरी निकाल्छौँ त, होइन? तपाईँलाई के दिएको हुन्छ? बोन्डको पार भ्यालु भनेको नर्मली हाम्रो नेपालमा यदि केही पनि दिएको छैन, बोन्डको पार भ्यालु भनेको 1000 हुन्छ। ओके, बोन्ड या डिभेन्चरहरूको पार भ्यालु भनेको 1000 हुन्छ। पार भ्यालु भनेको face value, face value par value भनेको एउटै कुरा हो। सो त्यही भएर बोन्डको पार भ्यालु भनेको 1000 हुन्छ। यदि तपाईँलाई बोन्डको पार भ्यालु दिएको छ र कन्भर्जन रेसियो दिएको छ, कन्भर्जन रेसियो भनेको तपाईँले एउटा बोन्ड चाहिँ 10वटा सेयर्समा कन्भर्ट गर्न सक्नुहुन्छ। सो त्यो भनेको 10 कन्भर्जन रेसियो हो। यदि तपाईँले एउटा बोन्ड 8वटा हाम्रो कम्पनीको सेयर्समा कन्भर्ट गर्न सक्नुहुन्छ, त्यो भनेको 8 कन्भर्जन रेसियो हो है। सो कतिवटा सेयर्समा कन्भर्ट गर्न सक्नुहुन्छ एउटा बोन्ड, त्यसलाई भन्छ कन्भर्जन रेसियो। सो तपाईँलाई यदि कन्भर्जन प्राइस सोधेको छ भने तपाईँले के भने कन्भर्जन प्राइस भनेको के हो त? पार भ्यालु, जति त्यसको बोन्डको फेस भ्यालु छ, 1000 त्यसको फेस भ्यालु छ, डिभाइडेड बाई कन्भर्जन रेसियो। 1000को बोन्ड हामीले 8वटा सेयर्समा कन्भर्ट गर्न सक्छौँ भने एउटा सेयर्सको प्राइस हामीलाई कति पर्यो, त्यही हो कन्भर्जन प्राइस भनेको। ओके, त्यसपछि कन्भर्जन भ्यालु, कन्भर्जन भ्यालु भनेको जति मार्केटमा प्राइस चलिरहेको छ, जस्तै तपाईँले 8वटा सेयर्स पाउनुभयो होइन, अब जति तपाईँको प्राइस पर्यो त्यो छुट्टै कुरा हो, तर यसको सेयर्स मार्केटमा चलिरहेको छ मानौ 120 रुपियाँ चलिरहेको छ एउटा सेयर्सको, तपाईँले 8वटा सेयर्स पाउनुभयो भनेपछि टोटल कतिको भ्यालु तपाईँले पाउनुभयो त? 120 मार्केटमा चलिरहेको छ, 8वटा सेयर्स पाउनुभयो भनेपछि 120 इन्टु 8 गरिदियो भने तपाईँले टोटल भ्यालुको सेयर्स पाउनुभयो। यसलाई भन्छ कन्भर्जन भ्यालु। ओके, त्यसपछि तपाईँलाई प्रिमियम सोध्न सक्छ। प्रिमियम भनेको कन्भर्जन प्राइस कतिको छ, त्यसपछि मार्केट प्राइस कति छ डिभाइडेड बाई मार्केट प्राइस भन्नाले कन्भर्जन प्राइस तपाईँलाई कति परेको छ होइन, कन्भर्जन प्राइस कन्भर्ट गर्ने प्राइस भनेको कतिको परेको छ है, यो कन्भर्जन प्राइस, यो वाला conversion price minus market price, market price भनेको मार्केटमा चलिरहेको price divided by market price गरिदियो भने तपाईँको प्रिमियम निस्किन्छ। बेसिकली प्रिमियम भनेको तपाईँले कति पर्सेन्ट प्रफिटमा हुनुहुन्छ त्यो हो प्रिमियम भनेको है। त्यसपछि नम्बर अफ न्यू सेयर्स कसरी निकाल्छन् कन्भर्टिबल डिभेन्चरको? Total debenture value divided by par value into conversion ratio भनेपछि total number of new shares आइहाल्छ। यो क्वेसनहरूसँग गर्छ, मजाले बुझिहाल्नुहुन्छ। त्यसपछि स्ट्रेट बोन्ड भ्यालु भनेको यो म क्वेसनसँगै बुझाइदिन्छु। ओके है, सब क्वेसनहरू स्टार्ट गरौँ होइन, जहाँ बुझ्नुहुन्न तपाईँहरूले सोध्नु होला मजाले होइन, तर ओके म मजाले बुझाउन चाहिँ खोज्छु है। ओके, तर पनि कसैले केही बुझेन भने चाहिँ यो सबै नोट्सहरू तपाईँले पाउनुहुन्छ। ओके है, सो सबै नोट्स जसरी छ यो सबै पिडिएफ नै तपाईँले पाउनुहुन्छ, तपाईँले नोट चाहिँ पाउनुहुन्छ। ओके, त्यसको चाहिँ टेन्सन नलिनुहोस्। यहाँ हेर्नुहोस् 2079मा यो क्वेसन चाहिँ एकचोटि तपाईँहरूले पढ्नुहोस्, एकचोटि पढ्नुहोस्। म क्वेसन पढ्नको लागि हल्का टाइम दिन्छु सुरु सुरुमा, त्यसपछि हल्का एडजस्ट भइहाल्यो भने म आफै पढिदिउँला। एकचोटि पढ्नुहोस् यो क्वेसन। यहाँ हेर्नुहोस् है, अब under water technology, water technology छ, stock is currently trading at 300 shares होइन। स्टक कतिमा ट्रेड भइरहेको छ त भन्नाले मार्केटमा, यो भनेको मार्केटको प्राइस हो है। मार्केटको प्राइसलाई हामीले के पनि डिनोट गर्छौँ त? एस भनेर डिनोट गर्छौँ होइन। मार्केटको प्राइस भनेको 300 छ। What is the value of call option if exercise price is 250? Exercise प्राइसलाई हामीले के पनि डिनोट गर्छौँ? एक्स भनेर डिनोट गर्छौँ। सो तपाईँलाई के सोधेको छ? भ्यालु अफ कल अप्सन सोधेको छ। तपाईँलाई भ्यालु अफ कल अप्सन सोधेको छ। यदि मार्केटमा 300 रुपियाँमा पाइरहेको छ र एक्सर्साइज प्राइस भनेको तपाईँले 250मै किन्न सक्नुहुन्छ भनेपछि तपाईँको कल अप्सनको भ्यालु कति हो? सबैजनाले भन्नुहोस् ल, कल अप्सनको भ्यालु कति हो? यो मैले भन्नुपर्छ। कल अप्सनको भ्यालु 250मा तपाईँले किन्न पाउनुहुन्छ, मार्केटमा 300 चलिरहेको छ भनेपछि 250मा किन्ने 300मा बेच्ने हो कि होइन? सो 50 or 0 भनेको म्याक्सिमम अफ 50 or 0 भनेको यस 50 हो यसको भ्यालु भनेको होइन। यो त हामीले हिजो पनि गरेको थियौँ। सो प्रोसेस कसरी गरेको, करेन्ट मार्केट प्राइस भनेको 300 छ, एक्सर्साइज प्राइस भनेको 200 छ, भनेपछि भ्यालु अफ कल अप्सन भनेको maximum of P0 or minus P0 minus exercise. P0लाई हामीले मार्केट प्राइस भन्छौँ, ई भनेको एक्सर्साइज प्राइस। तपाईँले एस माइनस एक्स पनि लेख्न सक्नुहुन्छ, जुन कि मैले यहाँ लेखेको। कतिजना कन्फ्युजन हुन्छ नि त, सो तिनीहरूको लागि यो P0 minus x बुझ्ने भाषामा लेखेको, तर हामीले यसरी डिनोट गर्दाखेरि बेटर हुन्छ। Okay, maximum of S minus X or 0 into N. N भनेको के हो त, कतिवटा सेयर्स किन्ने बेच्ने कन्ट्र्याक्ट गरेको छ त्यो हो है। सो त्यही भएर म्याक्सिमम अफ यो x minus S minus x भनेको 300 minus 250 or 0 भनेपछि 50 और 0मा कुन म्याक्सिमम छ त, 50 म्याक्सिमम छ। सो 50 यसको भ्यालु भइहाल्छ। ओके, प्रेजेन्ट भनेको तपाईँले यसरी नै गर्नुहोला, नोट्स हेर्नु होला। ओके, अहिले त बिर्सिहाल्नुहुन्छ तर नोट्स हेऱ्यो भने याद आइहाल्छ। ओके, प्रेजेन्ट कसरी गर्ने भने यसै सजिलो हुन्छ होइन। ओके, सो 2 नम्बर हेर्नुहोस् है, एक कल अप्सन, यो सबै हिजोकै डेरिभेटिभको कुराहरू, कुनै कुनै यसमा कन्भर्जनवाला थपिन्छ तर हिजोकै डेरिभेटिभवाला हो, यसमा केही एउटा दुईटा कन्सेप्ट थपिएको छ। ओके, ओल्ड कोर्सको लागि जुन जुन नयाँ कन्सेप्ट छ त्यो म यो सबै ओल्ड कोर्सको पनि छ है डेरिभेटिभमा। ओके, सो त्यही भएर हेर्नुहोस्। 2 number, a call option of Birat company stock has a market price of 7 है। कल अप्सनको मार्केट प्राइस, कल अप्सनको सेयर्सको होइन, यदि तपाईँले त्यो कन्ट्र्याक्ट गर्नको लागि त्यो अप्सन किन्न खोज्नु भएको छ भने त्यसको प्राइस हो 7 रुपियाँ भनेको, यो भनेको प्रिमियम प्राइस हो। 7 रुपियाँ भनेको तपाईँले कस्ट तिर्नुपर्छ, प्रिमियम तिर्नुपर्छ, त्यो हो। A call option of Birat company stock has a market price of 7, the stock sells for Rs 30 होइन, जुन कि मार्केटमा एउटा सेयर्स कतिमा बेचिरहेको छ त 30 रुपियाँमा बिकिरहेको छ है a shares, and the option has an exercise price of 25, र जुन कि एक्सर्साइज प्राइस कति छ 25 रुपियाँ। भन्नाले तपाईँले कल अप्सन छ, कल अप्सन भनेको हामीले किन्ने कन्ट्र्याक्ट गरेको छौँ, कममा किन्ने कन्ट्र्याक्ट गरेको होला, एक्सर्साइज प्राइसमा किन्ने कन्ट्र्याक्ट गरेको होला। सो त्यही भएर 25 रुपियाँ हामीलाई किन्ने कन्ट्र्याक्ट गरेको छौँ होइन, त्यो कन्ट्र्याक्ट भनेको 7 रुपियाँ हामीलाई परेको छ र मार्केटमा कतिमा बेच्न पाइरहेको छौँ त 30 रुपियाँमा बेच्न पाइरहेको छौँ। तपाईँलाई सोधेको के छ, what is the exercise value of the call option भनेर सोधेको छ। सो एक्सर्साइजको भ्यालु कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। हेर्नुहोस् है, 25 रुपियाँमा किन्ने होइन र त्यसै गरी 30 रुपियाँमा बेच्ने भनेपछि तपाईँको कल अप्सनको भ्यालु कति हुन्छ त, कल अप्सनको भ्यालु कति, what is the exercise value of the call option भनेपछि 5 रुपियाँ बेनिफिट पाउनुभयो, एकदम सही। यो प्रिमियम सर यो 7 रुपियाँ कहाँ गयो, भुइलेको कुरा खुइलिसक्यो, जुन पैसा तपाईँले दिइसक्नु भएको छ त्यो अब फिर्ता आउँदैन, चाहे तपाईँले एक्सर्साइज गर्नुहोस् चाहे तपाईँले एक्सर्साइज नगर्नुहोस्। सो त्यही भएर 7 रुपियाँ त तिरिसक्नु भएको छ। अब हिसाब के गर्ने हो, मार्केटमा 30 रुपियाँ चलिरहेछ, हामीले 25 रुपियाँमा किन्ने कन्ट्र्याक्ट गरेको छौँ भनेपछि 25 रुपियाँमा बेच्यो भने 5 रुपियाँ भनेको हामीलाई प्रफिट हुन्छ, कल अप्सनको भ्यालु नै त्यही भइहाल्यो होइन। जो जो आज नयाँ हुनुहुन्छ हिजो क्लास हेऱ्यो भने मजाले बुझ्नुहुन्छ, त्यही कन्टिन्यू भइरहेको छ। ओके, त्यसो भए त्यसपछि 3 नम्बर हेरौँ, ARS 1000 face value. अब कन्भर्टिबल बोन्डको कुरा छ है, एकदम इजी छ, एकदम मजाले हेर्नुहोस् है, मजाले बुझिहाल्नुहुन्छ। ARS 1000 face value convertible debenture is converted into 10 shares है। 1000 फेस भ्यालु कति छ यो कन्भर्टिबल डिबेन्चरको, कन्भर्टिबल अघि बोन्डको कुरा गरेको त कन्भर्टिबल डिबेन्चर पनि हुनसक्छ, बोन्डहरू पनि हुनसक्छ। ओके, सो त्यही भएर फेस भ्यालु यो डिबेन्चरको कति छ, 1000 छ। फेस भ्यालु नभने पनि पार भ्यालु फेस भ्यालु हाम्रो नेपालमा डिबेन्चर बोन्डहरूको फेस भ्यालु भनेको 1000 नै हुन्छ। ARS 1000 face value convertible debenture is converted into 10 shares. कतिवटा सेयर्समा कन्भर्ट हुन सक्छ त, 10वटा सेयर्समा कन्भर्ट हुन सक्छ यो डिबेन्चर भनेको होइन। Of common stock the market price of the share is 80 र एउटा सेयर्सको मार्केट प्राइस भनेको कति छ त 80 रुपियाँ चलिरहेको छ। तपाईँले कतिवटा सेयर्स पाउनुहुन्छ, 10वटा सेयर्स पाउनुहुन्छ र जसको चाहिँ मार्केट प्राइस कति छ त एउटा सेयर्सको 80 रुपियाँ चलिरहेको छ। सो टोटल कति भ्यालुको पाउनुभयो, 10वटा सेयर्स पाउनुभयो जसको मार्केटमा प्राइस भनेको 80 छ भनेपछि 800 रुपियाँको भ्यालु तपाईँले पाउनुभयो भनौँ न। So what is the conversion price भनेर सोधेको छ। सो कन्भर्जन प्राइस तपाईँलाई कति पर्यो, 1000को सेयर्स होइन, कन्भर्जन प्राइस तपाईँलाई एउटा सेयर्सको प्राइस कति परेको छ त्यो हो कन्भर्जन प्राइस भनेको, मार्केटको प्राइस होइन, तपाईँलाई कति परेको छ त्यो हो कन्भर्जन प्राइस भनेको है। सो त्यही भएर what is the conversion price, conversion price भनेको तपाईँको फेस भ्यालु कति छ, 1000 रुपियाँको छ डिबेन्चर भनेको। अब 1000 रुपियाँमा तपाईँले 10वटा सेयर्स पाउनुहुन्छ भनेपछि तपाईँलाई आफ्नो कस्ट कति पर्यो त त्यो हो कन्भर्जन प्राइस। कन्भर्जन प्राइस तपाईँलाई कति पर्यो, 1000 डिभाइड बाई 10 भनेको 100 रुपियाँ एउटा सेयर्सलाई पर्यो तपाईँलाई होइन। सो त्यो हो कन्भर्जन प्राइस भनेको par value divided by conversion ratio हो। ओके, सो कन्भर्जन प्राइस भनेको 100 रुपिस पर्यो। फेरि कतिजना कन्फ्युजन छ, सर त्यसो भए यो 80 के हो, यो 80 भनेको मार्केटमा चलिरहेको छ भनेपछि यस थोरै तपाईँलाई लस भएको छ कुरा भनौँ न यसरी है।
ओके, त्यसपछि अगाडि 4 नम्बरमा है, हिमालयन कम्पनी ह्याज, ओके, यदि यही कुराहरू डिटेलमा हेर्नु छ भने मजाले सबै डिटेलमा सबै क्लासको भिडियोहरू छ। ओके, माथिको लिङ्कमा सबै पाउनुहुन्छ। ओके, सो 4 नम्बर हेर्नुहोस् है, Himalayan company has warrants outstanding that expires in 3 years भनेर भनेको छ। वारेन्ट्स है, वारेन्ट्स भनेको अप्सन जस्तै हुन्छ है। Himalayan company has warrants outstanding that expires in 3 years र जुन कि वारेन्ट भनेको 3 वर्षपछि एक्सपायर भइहाल्छ। तपाईँले यदि युटिलाइज गर्नु छ भने 3 वर्षभित्रै युटिलाइज गर्नुपर्ने हुन्छ है। So each warrant entities holds the purchase one shares of common stock at an exercise price of 40 हैन। Each warrant entitles, sorry, each warrant entitles the holder to purchase one share of common stock at exercise price of 40. Exercise price कति छ त? यो वारेन्टको 40 रुपियाँ भनेको एक्सर्साइज प्राइस छ। त्यसै गरी determine the formula value and premium over the formula value if the respective price of the common stock and warrants are 32 भनेर भनेको छ। Respective price of the warrants are 32 per shares and 1.5 per warrants हैन। यो मार्केटको प्राइस हो र त्यसपछि यो प्रिमियम भ्यालु हो भनेर तपाईँलाई सोध्दैछ। भनेपछि determine the formula value and premium over the formula value. Formula value भनेको जुन हामीले maximum of market price minus exercise price गर्थ्यौँ नि, त्यही हो फर्मुला भ्यालु भनेकै त्यही हो, फर्मुला भनेकै त्यही हो। ओके, सो त्यही भएर एक्सर्साइज प्राइस कति छ? 40 रुपियाँ छ। मार्केट प्राइस भनेको कति छ? 32 रुपियाँ छ। तपाईँले वारेन्ट कतिमा किन्न सक्ने छ? एउटा वारेन्ट कतिमा किन्नुहुन्छ त? त्यसको लागि प्रिमियम कति दिनुहुन्छ? 1.5 रुपिस दिनुहुन्छ हैन। भनेपछि तपाईँलाई केही बेनिफिट भएको छ यो वारेन्टले किनेर? यो वारेन्ट किनेर तपाईँले 40 रुपियाँमा किन्नुहुन्छ, मार्केटमा 32 रुपियाँमै पाइरहेको छ। तपाईँलाई केही बेनिफिट भएको छ यो वारेन्ट किनेर? केही बेनिफिट भएको छ? केही पनि बेनिफिट भएको छैन हैन। बरु मार्केटमै 32 रुपियाँमा किनिहाल्थ्यो, यो 40 रुपियाँमा किन किन्ने? एक्सर्साइज प्राइस भनेको त केही कामै छैन। त्यही भएर यसो सोच्दाखेरि वारेन्टको भ्यालु नै जिरो रहेछ हैन। सो त्यही भएर भ्यालु अफ वारेन्ट कसरी निकालिन्छ त? Maximum of market price minus exercise price, P0 minus E भनेको market price minus exercise price। तपाईँले एस माइनस एक्स पनि गर्न सक्नुहुन्छ। ओके, अर जिरो है। सो त्यही भएर टोटल तपाईँको यो market price minus exercise price गर्ने कि त -8 अर जिरो आइरहेछ। सो यो दुवैमा म्याक्सिमम भनेको के हो त? जिरो हो, किनकि नेगेटिभ भ्यालु भन्दा त ठुलै जिरो हुन्छ। सो यो भ्यालु कति आइहाल्यो त? जिरो आइहाल्यो है। So premium over formula value भनेको कसरी निकाल्न सकिन्छ त? तपाईँले यो वारेन्टको लागि कति तिर्नु भएको छ? 1.5 रुपिस तिर्नु भएको छ र यो वारेन्टको भ्यालु कति हो त? जिरो। तपाईँको लागि त वर्थलेस भयो हैन। बरु 40 रुपियाँमा किन्नुभन्दा त 32 रुपियाँमा मार्केटमा किनिहाल्नुहुन्छ। सो यो वारेन्ट च्यातेर फ्यालिदिँदा पनि भइहाल्यो, वर्थै भएन तपाईँको लागि। सो तपाईँले प्रिमियम ओभर फर्मुला भ्यालु भनेको कति तिर्नुभयो त? 1.5 रुपिस तिर्नुभयो। त्यति कुरा हो, किनकि वारेन्टको भ्यालु जिरो छ, त्योभन्दा कति एक्स्ट्रा प्रिमियम तिर्नु? 1.5 रुपिस। जति प्रिमियम तिर्नु भएको छ त्यो सबै तपाईँको कस्ट नै पर्यो। ओके, सो त्यो कुरा हो। त्यसपछि 5 नम्बर हेर्नुहोस् है। A convertible bond with face value of 1000 is converted into 8 shares of common stock हैन। एउटा कन्भर्टिबल बोन्ड छ जसको फेस भ्यालु भनेको कति छ त? 1000 छ। कतिमा कन्भर्ट हुन सक्छ? 8वटा सेयर्समा कन्भर्ट हुन सक्छ, 8 कमन स्टक्समा कन्भर्ट हुन सक्छ। त market price per share is 120। अब कति छ त मार्केट प्राइस? 120 रुपियाँ छ मार्केट प्राइस भनेको हैन। मार्केटमा एउटा सेयर्सको प्राइस भनेको 120 रुपियाँ चलिरहेको छ। The similar risk class straight bond is price at 950 भनेर भनेको छ। What is the conversion value भनेर भनेको छ। स्ट्रेट बोन्ड हो, त्यस्तै बोन्ड हामीले मार्केटमा किन्यो भने तपाईँलाई कति पर्छ? मार्केटमा 950 रुपियाँमा चलिरहेको छ। सो यहाँ हेर्नुहोस्, फेस भ्यालु र पार भ्यालु भनेको कति छ त? यो कन्भर्टिबल बोन्डको 1000 रुपियाँ, त्यो हामीले पहिल्यै पनि भनेको। त्यसपछि कन्भर्जन रेसियो भनेको कति हुन्छ त? 8वटा सेयर्समा कन्भर्ट हुन सक्छ। र त्यसपछि मार्केटको करेन्ट मार्केट प्राइस कति छ त? 120 रुपियाँ छ है। कन्भर्जन भ्यालु कति भयो त? Market price into conversion ratio गर्यो भने मार्केट प्राइस 120 रुपियाँ चलिरहेको छ र तपाईँले 8वटा सेयर्स पाइराख्नु भएको छ। सो तपाईँको भ्यालु कति भयो? 960 रुपियाँको तपाईँले सेयर्स पाउनुभयो है। 960 रुपियाँको तपाईँले सेयर्स पाउनुभयो। तपाईँले सोधेको के छ? What is the conversion value? अरू केही कुरा सोधेको छैन। यो 950 रुपियाँ भनेको तपाईँलाई झुक्क्याउनको लागि दिएको छ। यदि तपाईँलाई सोध्छ कि फाइदा भयो कि लस भयो, तपाईँले के भन्नुहुन्छ? हामीलाई त फाइदा नै भएको छ, किनकि यस्तै बोन्ड मार्केटमा 950 रुपियाँमा पाइरहेको छ हैन। हामीले 960 रुपियाँ पाइरहेको छौँ यही बोन्डको लागि 8वटा सेयर्समा कन्भर्ट गरेर। सो त्यही भएर तपाईँलाई प्रफिट नै भएको छ, त्यो कुरा हो है। So conversion value market price into conversion ratio, यो फर्मुला हामीले अघि पनि गरेको थियौँ, त्यही कुरा यहाँ कन्भर्जन भ्यालु सोधेको छ। ओके, त्यसपछि अगाडि 6 नम्बर क्वेसन हेरौँ। What is the theoretical value of warrants if shares of the bank are selling at 280? Theoretical value है, थ्योरिटिकल भ्यालु भनेको यसको भ्यालु कति छ, वारेन्टको भ्यालु कति छ। So what is the theoretical value of the warrant if the If shares of a bank are selling at 280, यदि एउटा ब्याङ्कको सेयर्स 280मा चलिरहेको छ and its strike price is 250 with exercise ratio of 3 shares भनेर भनेको छ। एक्सर्साइज रेसियो भनेको के हो त? यो वारेन्टभित्र 3वटा सेयर्स छ हैन। यो exercise ratio with exercise ratio of 3 shares, एउटा वारेन्टभित्र 3टा सेयर्स छ हैन, र एउटा पुरै वारेन्ट हैन, एउटा वारेन्ट तपाईँले किन्यो भने 3टा सेयर्स किन्न पाउने मौका पाउनुहुन्छ हैन। So selling for Rs 280 हैन, जुन कि मार्केटमा एउटा सेयर्सको प्राइस भनेको हैन 280 रुपियाँ चलिरहेको छ, तपाईँले कतिमा पाउनु भएको छ? 250मा। स्ट्राइक प्राइस भनेको तपाईँको 250 छ। सो तपाईँको थ्योरिटिकल भ्यालु सोधेको छ। सो करेन्ट मार्केट प्राइस भनेको 280 भयो, एक्सर्साइज प्राइस भनेको तपाईँको 250 मात्रै भयो। सो 30 रुपियाँ तपाईँलाई प्रफिट भइरहेको छ र टोटल एक्सर्साइज रेसियो कति छ? 3वटा सेयर छ भनेपछि तपाईँले एउटा सेयर्समा 30 रुपियाँ प्रफिट भइरहेको छ हैन। यो 280 माइनस 250 भनेपछि तपाईँले एक्सर्साइज यतिमा गर्ने भन्नु कन्ट्र्याक्ट गर्नु भएको छ। सो 30 रुपियाँ तपाईँलाई यसमा प्रफिट भइरहेको छ। अब तिनवटा सेयर्सको यो एउटा वारेन्ट छ भनेपछि टोटल तपाईँलाई प्रफिट कति भयो? एउटा सेयर्समा 30 रुपियाँ, तिनवटा सेयर्समा 90 रुपियाँ। सो त्यही कुरा हामीले थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेको maximum of P0 minus E या तपाईँले एस माइनस एक्स पनि गर्न सक्नुहुन्छ। ओके है, or 0। So maximum of 280 minus 250 into 3, into 3 भनेको नम्बर्स हैन, इन्टु एन है। तपाईँले यहाँ बाहिर पनि गर्न सक्नुहुन्छ इन्टु एन म्याक्सिमम अफ है। सो त्यही भएर एउटा सेयर्समा 30 रुपियाँ, तिनवटा सेयर्समा 90 रुपियाँ। सो 90 रुपियाँ यसको वारेन्टको भ्यालु भइहाल्छ। बुझिराख्नु भएको छ सबैजनाले मजाले? यो त नन बुलेट ट्रेन भयो सर। बुझिराख्नु भएको छ मजाले? यस, धेरै राम्रो। ओके, हजुर सर, मजा आइरहेको छ। ओके है, सो क्वेसन नम्बर 7 हेर्नुहोस् है। ओके, क्वेसन नम्बर 7 हेर्नुहोस्। A convertible bond with face value of 1000 is converted into 7 shares है। A convertible bond with face value, face value कति छ यो कन्भर्टिबल बोन्डको? 1000 छ। कन्भर्जन रेसियो कति छ? 7वटा सेयर्समा यो कन्भर्ट हुन सक्छ यो बोन्ड भनेको हैन। भनेपछि तपाईँले the market price of the shares is 124 र मार्केटमा एउटा सेयर्सको प्राइस भनेको कति चलिरहेको छ? 124 चलिरहेको छ। 124 रुपियाँ एउटा सेयर्सको प्राइस चलिरहेको छ। The similar risk class straight bond is price at 970 र यस्तै बोन्ड भनेको तपाईँले मार्केटमा 970मा पाउनुहुन्छ हैन, 970मा पाउनुहुन्छ। What is the conversion value सोधेको छ। सो कन्भर्जन भ्यालु हामीले कसरी निकाल्छौँ? जतिवटा मार्केटमा जतिवटा प्राइस चलिरहेको छ र हामीले कतिवटा सेयर्स पाइरहेको छौँ। हामीले टोटल 7वटा सेयर्स पाइरहेको छौँ र जसको चाहिँ मार्केटमा प्राइस भनेको 124 रुपियाँ छ भनेपछि यो तपाईँको कन्भर्जन भ्यालु भइहाल्छ हैन। सो 124 इन्टु 7 गऱ्यो भने सिधै कन्भर्जन भ्यालु भइहाल्छ। अघि जस्तै सेम क्वेसन छ। So what is the minimum value of the convertible भनेर भनेको छ। सो कन्भर्ट गर्दाखेरि तपाईँले मिनिमम पनि कति भ्यालु पाउनुहुन्छ त? मिनिमम पनि तपाईँले 868 रुपिज नै पाउनुहुन्छ, जुन कि मार्केटमा यदि किन्यो भने तपाईँको 970 रुपियाँ पर्छ यस्तो बोन्डको। ओके, सो त्यो कुरा भनेको छ। त्यसपछि हैन अब ठुलो क्वेसन हेरौँ, अब लङ क्वेसनहरू हेरौँ है। एकचोटि यो क्वेसन पढ्नुहोस् सबैजनाले, यो क्वेसन पढ्नुहोस्। अब 10 मार्क्सको क्वेसन, यो च्याप्टरबाट तपाईँले 10 मार्क्स र 2 मार्क्स दुवै आउन सक्छ। सो 12 मार्क्सको पनि आउन सक्छ, 10 मार्क्स त आउँछ आउँछ कन्फर्म होइन। ओके, र 2 मार्क्स पनि आउन सक्छ। सो 12 मार्क्सको क्वेसन आउन सक्छ, कम्पलसरी छ, आउँछ नै है। ओके, सो यो क्वेसन सबैजनाले एकचोटि सर पढ्नुहोस्, यो क्वेसन पढ्न चाहिँ जरुरी छ। अलि बिस्तारै भन्छु। क्वेसन पढ्नु सबैजना, 1 मिनट टाइम दिइरहेको छु क्वेसन पढ्नको लागि। क्वेसन पढ्नुहोस्, क्वेसन नपढ्यो भने फेरि बुझ्न गाह्रो हुन्छ। सो त्यही भएर क्वेसन पढ्नुहोस् सबैजना।
2080मा हुन त तपाईँले गरिहाल्नुहुन्छ। त्यो क्वेसन अहिले मसँग छैन, तर त्यो क्वेसन म पछि बुझाइदिउँला, नत्र त्यस्तो समस्या हुँदैन। एकचोटि ट्राई गर्नुहोस्, होइन? ओके, एकचोटि ट्राई गरेर मलाई पठाउनुहोस्, त्यो सकिहालिन्छ, इजी नै छ। ओके, सो त्यसपछि यो ए नम्बर, 8 नम्बर हेर्नुहोस् है सबैजना। यो इम्पोर्टेन्ट क्वेसन छ है, यो इम्पोर्टेन्ट क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ। म फेरि पनि भन्दैछु, यो इम्पोर्टेन्ट क्वेसन छ, यो तपाईँहरूको धेरै इम्पोर्टेन्ट क्वेसन छ। 5 स्टार नै दिएँ यसलाई। ओके, धेरै इम्पोर्टेन्ट क्वेसन छ यो, र यो राम्रो क्वेसन पनि छ। 10 मार्क्सको आउनको लागि एकदम बेस्ट क्वेसन हो यो, राम्रो क्वेसन छ है। सो यहाँ हेर्नुहोस् सबैजना, a company has warrants outstanding that allows the holder to purchase 3 shares। अघि जस्तै एउटा वारेन्टमा तपाईँले कतिवटा सेयर्स किन्न पाउनुहुन्छ त? 3वटा सेयर्स किन्न पाउनुहुन्छ है, वारेन्ट आउटस्ट्यान्डिङ है। सो एउटा वारेन्ट किन्यो भने तपाईँले 3वटा सेयर्स किन्न पाउनुहुन्छ, एउटा वारेन्टभित्र 3टा सेयर्स छ। ओके, त्यसपछि a company has warrant outstanding that allows the holder to purchase 3 shares of stock for a total of Rs 60 for each warrant। र एउटा वारेन्टलाई तपाईँलाई कति परिरहेको छ? 60 रुपियाँ परिरहेको छ। एउटा वारेन्टलाई तपाईँलाई 60 रुपियाँ परिरहेको छ। त्यो वारेन्टभित्र तपाईँले 3टा सेयर्स पाउनुहुन्छ भनेपछि तपाईँलाई एउटा सेयर्सलाई कति पर्यो? 20 रुपियाँ पर्यो। 3टा सेयर्सलाई 60 रुपियाँ, एउटा वारेन्टलाई 60 रुपियाँ, जुनमा 3टा सेयर्स छ भनेपछि एउटा सेयर्सलाई पर्सनली कति पर्यो त? 20 रुपियाँ पर्यो, होइन? त्यसै गरी अगाडि हेरौँ, एउटा सेयर्सलाई तपाईँलाई 20 रुपियाँ पर्यो है वारेन्ट लिँदाखेरि। त्यसै currently the market price per shares of the company common is Rs 18, होइन? मार्केट प्राइस जसको कति छ त? 18 रुपियाँ छ। यदि तपाईँले यही सेयर्स बाहिर मार्केटमा किन्नुभयो भने एउटा सेयर्सलाई तपाईँलाई कति पर्छ? 18 रुपियाँ पर्छ। यदि यो वारेन्ट लिएको भए भर्खरै हामीले कति भन्यौँ त? 20 रुपियाँ पर्थ्यो होला वारेन्ट लियो भने। तर मार्केटमा जसको प्राइस भनेको 18 रुपियाँ मात्र चलिरहेको छ। सो हामीलाई त जहाँ सस्तो पर्छ त्यहाँ हामीले लिन्छौँ, होइन? त्यसपछि अगाडि बढौँ। Investor holds the following probabilistic beliefs about the stock 6 month hence भनेर भनेको छ। र जो इन्भेस्टर छ तिनीहरूलाई प्रोबाबिलिटी अनुसार यो यति यति प्राइस हुन सक्छ भनेर भन्दैछ। प्रोबाबिलिटी अनुसार भनेको त्यसले अनुमान लगाउँदैछ 6 महिनाभित्र तपाईँको यति यति प्राइस हुन सक्छ। जस्तै 15% चान्स छ कि 16 रुपियाँ हुन सक्छ एउटा सेयर्सको प्राइस, 20% चान्स छ कि 18 रुपियाँ हुन सक्छ। यो अनुमान लगाउँदैछ, प्रोबाबिलिटी अनुमान यति मलाई लागिरहेछ, यति पर्सेन्ट लागिरहेछ कि यति हुन सक्छ, होइन? अब जस्तै सबैको त्योहरू सोध्यो भने, होइन, यो जस्तै 5 जनासँग सोध्यो, एउटाले भन्छ 15%, एउटाले भन्छ 20%। सो त्यसरी, होइन, प्रोबाबिलिटीको टोटल भनेको कति हुन्छ त? 100 हुन्छ या 1 हुन्छ। ओके है। सो 15% चान्स छ कि 16 हुनसक्छ, 20% चान्स छ 18 हुनसक्छ, 30% चान्स छ यो सेयर्सको प्राइस 20 हुनसक्छ, 20% चान्स छ कि 22 हुनसक्छ, 15% चान्स छ कि 24 हुनसक्छ। ओके, एकदम इम्पोर्टेन्ट क्वेसन छ, ध्यान दिनु होला है। त्यसपछि यो नम्बरमा के सोधेको छ? What is the present theoretical value of the warrant? Present theoretical value भनेको आजको भ्यालु कति छ यो वारेन्टको तपाईँलाई सोध्दैछ। सो आजको भ्यालु भनेको हामीले कसरी निकाल्छौँ पहिला हेर्नुहोस्। प्राइस अफ the warrant कति थियो? 60 रुपियाँ। एउटा वारेन्टमा 3वटा सेयर्स थियो, प्राइस पर सेयर्स कति पर्यो त? 20 रुपियाँ पर्यो, जसको मार्केटमा 18 रुपियाँ चलिरहेको छ। So theoretical value of the warrant कति हुन्छ त? 0 हुन्छ। किन 0 हुन्छ? किनकि तपाईँलाई 20 रुपियाँ परिरहेको छ एउटा यदि यो वारेन्ट लियो भने, र मार्केटमा तपाईँलाई 18 रुपियाँमै पाइरहेको छ भनेपछि तपाईँले यो वारेन्टको 20 रुपियाँमा किन्नुहुन्छ त? किन्नु हुँदैन नि त। यो वारेन्ट 60 रुपियाँमा किन्नुहुन्छ? किन्नुहुन्न। तपाईँले के भन्नु, ए 18 रुपियाँमा म एउटा एउटा सेयर्स गरेर किनिहाल्छु मार्केटमा। सो त्यही भएर यो वारेन्टको भ्यालु भनेको, प्रेजेन्ट भ्यालु भनेको 0 छ। किन? किनकि तपाईँलाई कुनै बेनिफिटै दिएको छैन, त्योभन्दा बढी बेनिफिट तपाईँले मार्केटबाट पाइराख्नु भएको छ। So maximum of P0 minus E, P0 भनेको मार्केट प्राइस, ई भनेको एक्सर्साइज प्राइस। तपाईँले एस माइनस एक्स पनि गर्न सक्नुहुन्छ म्याक्सिमम अफ है, or 0। So maximum of 18 minus 20 into 3, into 3 भनेको 3टा सेयर्स, होइन, अर 0 भनेपछि -6 अर 0 भनेको म्याक्सिमम कति भयो त? 0 भयो। भनेपछि यो वारेन्टको थ्योरिटिकल भ्यालु आजको कन्टेक्स्टमा 0 रहेछ। वारेन्टको भ्यालु नै छैन, वर्थलेस छ हाम्रो लागि। त्योभन्दा राम्रो हामी मार्केटमा किनिहाल्छौँ बरु। र त्यसै गरी बीमा what is the expected value of a stock price 6 month hence भनेर भनेको छ। 6 मन्थ हेन्स पछि, होइन, 6 महिनापछि चाहिँ यो expected value of a stock price भनेपछि कति हुन सक्छ त 6 महिनापछि भनेपछि त्यो पनि निकालौँ है। एक्सपेक्टेड भ्यालु भनेको total of market price, total market price कति हुन सक्छ त? जस्तै यो प्रोबाबिलिटी इन्टु प्राइस, यो प्रोबाबिलिटी इन्टु यो प्राइस, यो प्रोबाबिलिटी इन्टु यो प्राइस, यो प्रोबाबिलिटी इन्टु यो प्राइस, जति प्रोबाबिलिटी छ, होइन, जस्तै यो 15% चान्स छ कि 16 रुपियाँ हुन सक्छ, सो यो दुवैलाई मल्टिप्लाई गरिदिन्छौँ, 16 into 0.5 plus 16 into 0.2, 20 into ए सरी यो 18 into 0.2, 20 into 0.3, यो सबै है। सो एक्सपेक्टेड भ्यालु हामीले यो त हामीले यो पोर्टफोलियोवाला च्याप्टरमा पनि एक्सपेक्टेड भ्यालु प्रोबाबिलिटीवाला गर्थ्यौँ नि त। So total of market price into probability गर्छौँ। सो जति आउँछ नि त्यो टोटल तपाईँको 6 महिनापछि एक्सपेक्टेड प्राइस भइहाल्छ हैन। सो यो टोटल तपाईँले 16 into 0.15 plus 18 into 0.2 plus 20 into 0.3 plus 22 into 0.2 plus 24 into 0.15 गर्यो भने यो जति आउँछ टोटल यही हो हाम्रो 6 महिनापछिको एक्सपेक्टेड प्राइस भनेको। ओके, सो त्यही कुरा मैले यहाँ दिएको छु। एक्सपेक्टेड भ्यालु भनेको total of market price into probability, यहाँ समेसन हुन्छ। सो त्यही भएर सबैलाई जोडेर हामीले यो 20 रुपिज नै आउँछ सबैको जोडेको। सो त्यही भएर त्यसको मार्केट प्राइस भनेको 6 महिना हेन्सको 20 रुपिज नै हुन्छ। ओके, एक्सपेक्टेसन भनेको। त्यसपछि सी नम्बर तपाईँलाई के सोधेको छ, यो भनेको धेरै इम्पोर्टेन्ट कुरो छ। सी नम्बर तपाईँलाई इम्पोर्टेन्ट कुरो छ, एकैछिन यो किन मेट्यो, ओके है। सो सी नम्बर भनेको तपाईँको धेरै इम्पोर्टेन्ट छ। यहाँ हेर्नुहोस् है, what is the theoretical value of the warrant 6 month hence भनेर भनेको छ। यो सेकेन्ड नम्बर र थर्ड नम्बरमा डिफ्रेन्स है। सेकेन्ड नम्बर के सोधेको छ हेर्नुहोस् है, what is the expected value, expected value सोधेको छ। तपाईँले एक्सपेक्ट कति गरिराख्नु भएको छ अफ the stock price है, स्टक प्राइसको एक्सपेक्टेड भ्यालु कति छ भनेर एक्सपेक्टेड भ्यालु सोधेको छ। सी नम्बरमा what is the theoretical value of the warrant, वारेन्टको सोधेको छ, स्टक प्राइसको सोधेको छैन है। वारेन्टको सोधेको छ, स्टक प्राइसको सोधेको छैन। स्टक प्राइसको एक्सपेक्टेड भ्यालु यो सबै जोडिदियो भने भइहाल्छ, तर वारेन्टको भ्यालु भनेको हामीलाई सोधेको छ, सरी सेकेन्ड नम्बरमा वारेन्टको सोधेको छैन, थर्ड नम्बरमा वारेन्टको सोधेको छ। सो वारेन्टको सोधेको छ भने हामीले के भन्छौँ, वारेन्ट लिँदाखेरि कतिखेर हामीले वारेन्ट लिन्छौँ, कतिखेर लिँदैनौँ। सो यसको एक्सपेक्टेड थ्योरिटिकल भ्यालु हामीले कसरी निकाल्छौँ त, यहाँ हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस् यो पोइन्ट भनेको है। Theoretical value of warrant 6 month hence भनेर एक्सपेक्टेड प्राइस कति कति छ, पाँचवटा एक्सपेक्टेड प्राइस छ हैन, पाँचवटा एक्सपेक्टेसन हामीले गरेको छौँ। 16 हुनसक्छ, 18 हुनसक्छ, 20 हुनसक्छ, 22 हुनसक्छ, 24 हुनसक्छ। यो सबै एक्सपेक्टेड प्राइस हामीले राख्यौँ हैन, पाँचवटा एक्सपेक्टेसन राखेको थियौँ। सबैको प्रोबाबिलिटी कति कति छ, 16 हुने चान्स भनेको 15% छ, 18 हुने चान्स भनेको 20% छ, 20 हुने चान्स भनेको 30% छ, 22 हुने सक्ने चान्स भनेको 20% छ, 24 हुने चान्स भनेको 15% छ। सो यो एक्सपेक्टेड प्राइस र प्रोबाबिलिटी हामीले राख्यौँ। अब यदि 16 रुपियाँ भयो भने हैन, एक्सपेक्टेड प्राइस यदि 16 रुपियाँ भयो, मार्केटको प्राइस यदि 16 रुपियाँ भयो भने के तपाईँले यो वारेन्ट लिनुहुन्छ? के तपाईँले यो वारेन्ट लिनुहुन्छ? यदि मार्केटमा 16 रुपियाँ छ भने यो वारेन्टमा 20 रुपियाँ परिरहेको छ, सो यो वारेन्ट तपाईँले एक्सर्साइज गर्नुहुन्छ? यो वारेन्टलाई तपाईँलाई 20 रुपियाँ परिरहेको छ तर मार्केटमा 16 रुपियाँमा पाइराख्नु भएको छ भनेपछि यो वारेन्ट लिनुहुन्छ तपाईँले? लिनुहुन्न, तपाईँले बरु मार्केटमा किन्नुहुन्छ। सो त्यही भएर यसको भ्यालु कति हुन्छ? 0 हुन्छ मार्केटको भ्यालु। सो त्यही भएर 0 हाम्रो भ्यालु यो वारेन्टको लागि हाम्रो भ्यालु कति भयो त? 0 भयो र त्यसको 15% भनेपछि 0 इन्टु 1 0.15 भनेपछि यो फर्स्ट यदि यो प्राइस भयो भने हाम्रो लागि यो वारेन्ट भनेको वर्थलेस छ, सो 0 छ यसको भ्यालु भनेको यदि प्राइस 16 भयो भने हैन, यदि यो ट्रु भयो भने। त्यसै गरी यदि मानौ 18 भयो भने तर पनि हाम्रो लिँदैनौँ हैन, 18 भए पनि किन लिँदैनौँ? 0 भ्यालु हुन्छ। किन? किनकि बरु मार्केटमा 18 भयो भने हामीले वारेन्ट किन किन्छौँ 20 रुपियाँमा, मार्केटमै किनिहाल्छौँ 18मा। सो त्यही भएर वारेन्टको भ्यालु हाम्रो लागि फेरि 0 भइहाल्छ, maximum of market price minus exercise price, so minus or 0 आइहाल्छ, सो त्यही भएर 0 नै हुन्छ। ओके, त्यसै गरी यदि मार्केटमा 20 रुपिसमा पाइरहेको छ भनेपछि फेरि पनि 0 हुन्छ, किनकि तपाईँलाई कुनै बेनिफिटै दिएको छैन, यहाँ लिए पनि त्यहाँ लिए पनि एउटै कुरा हो। सो भ्यालु कति भयो त? भ्यालु फेरि 0 भयो। सो यो तिनवटा अप्सन यदि यो तिनवटा प्राइस छ भनेपछि तपाईँले यो वारेन्ट एक्सर्साइज गर्नुहुन्न, बरु मार्केटमै किनिहाल्नुहुन्छ। सो वारेन्टको भ्यालु भनेको तपाईँको तिनवटा, यदि यो तिनवटा प्राइसमा 0 छ, वारेन्टको भ्यालु 0 छ। किन? किनकि यो मार्केटमै गएर तपाईँले किनिहाल्नुहुन्छ, वारेन्टले गर्दाखेरि तपाईँलाई कुनै पनि प्रफिट भएन है। त्यसै गरी यदि 20 रुपिज भयो, 22 रुपिज मार्केटमा प्राइस भयो एउटा सेयर्सको भनेपछि वारेन्ट त अब तपाईँले एक्सर्साइज गर्नुहुन्छ। किन? किनकि वारेन्ट एक्सर्साइज गर्ने 20 रुपियाँ मात्र परिरहेको छ एउटा सेयर्सको, बाहिर मार्केटमा 22 रुपियाँ परिरहेको छ। सो 2 रुपियाँको त प्रफिट भएको छ तपाईँलाई। अब 2 रुपियाँको प्रफिट भएको छ, त्यसको चान्स भनेको 100% छैन, यसको चान्स भनेको 20% मात्रै छ यो प्राइस हुन सक्ने सम्भावना। सो त्यही भएर 2 रुपियाँको प्रफिट हुन सक्ने सम्भावना कति छ? 20% मात्रै छ। सो त्यही भएर तपाईँले हैन, अब तिनवटा सेयर छ, सो त्यही भएर यो 22 minus 20 into 3 भनेपछि तपाईँको टोटल प्रफिट कति भयो त? एउटा सेयर्समा 2 रुपियाँ, तिनवटा सेयर्समा 6 रुपियाँ। भनेपछि यो वारेन्टको भ्यालु तपाईँको लागि 6 रुपियाँ भयो र 6 रुपियाँ प्रफिट हुन चान्स भनेको 20% मात्रै छ। सो 6 इन्टु 0.2 गर्छौँ, 1.2 भनेको यसको भ्यालु भइहाल्छ। ओके, यदि यो प्राइस भयो भने। त्यसै गरी 24 रुपियाँ भयो भने एउटा सेयर्समा तपाईँले 4 रुपियाँ बेनिफिट पाउनुभयो, तिनवटा सेयर्समा 12 रुपियाँ बेनिफिट पाउनुभयो, तर त्यसको चान्स भनेको कति छ? 15% मात्रै छ यो प्राइस हुन सक्ने। भनेपछि 12 रुपियाँ बेनिफिट हुन सक्ने चान्स भनेको तपाईँको 15% मात्रै छ। सो त्यही भएर 12 इन्टु 0.15 गर्छौँ, सो 1.8 गर्छौँ। सो टोटल बेनिफिट यो दुईटा चान्समा मात्र पाउँछ। त्यही भएर तपाईँले थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेको 1.2 प्लस 1.8 भनेको 3 रुपिज भइहाल्छ। कुरा बुझ्नुभयो? यो इम्पोर्टेन्ट थियो, यो इम्पोर्टेन्ट थियो, यो धेरै इम्पोर्टेन्ट छ है, यो धेरै इम्पोर्टेन्ट छ। मैले सकेसम्म एकदम राम्ररी बुझाएँ, एकदम बिस्तारै बुझाएँ, सो बुझ्नुहुन्छ। र प्रेजेन्टेसन पनि ठ्याक्कै यसरी गऱ्यो भने फुल अन फुल दिन्छ, मजाले दिन्छ, पुरै मार्क्स दिन्छ। ओके, खुसी भएर दिन्छ। त्यसो भएर अर्को क्वेसन हेरौँ, यो 10 नम्बर क्वेसन। सँगै गर्न डिटेल क्लासमा भ्याउँछ, रिभिजन क्लासमा सँगै गर्न भ्याउँदैन। अहिले सँगै गर्न थाल्यो भने त तपाईँको आधी कोर्स पनि भ्याउँदैन है। सुनिताजी, यदि सँगै गर्नु छ भने डिटेल क्लास हेर्नुहोस्, मजाले भ्याउनुहुन्छ। ओके है, एकदम त्यसमा एकदम बिस्तारै स्लो स्लो गरेर सिकाएको छौँ, सो त्यो त मजाले भ्याउनुहुन्छ। यस, यो रिभिजन क्र्यास कोर्स हो है, क्र्यास कोर्स हो भनेपछि यो डिटेलमा त डिटेलको सबै भिडियो तपाईँलाई एभाइलेबल छ। अहिले डिटेल गर्न थाल्यो भने त भ्याउँदैन नि त। एउटै च्याप्टर डिटेलको एउटै च्याप्टर 10 दिन लाग्छ भ्याउन होइन। जस्तै बोन्डहरू भयो, त्यो भनेको 7-8वटा क्लास जान्छ त्यसमा है। र हामीलाई त 30 दिनमा सबै भ्याउनु छ नि त होइन। यस, यो तरिका ठिक छ। यस, यो पहिला पढिसकेको हो है, सबै डिटेल क्लास एभाइलेबल छ तपाईँलाई। ओके, सबै पढिसकेको छ। ओके, अब रिभिजन छ है। सो यहाँ हेर्नुहोस्, त्यसपछि होइन डिटेल पनि एभाइलेबल छ, यो रिभिजन पनि एभाइलेबल हुन्छ। यस ओल्ड कोर्सको एक्जाममा यो वाला आउँछ है, यो वाला आउँछ। कन्भर्जन वाला तपाईँकोमा छैन, अर्को च्याप्टरमा छ, तर पनि हेरिराख्नुहोस्। यो वाला चाहिँ छैन तपाईँको डेरिभेटिभमा। ओके, सो ओल्ड कोर्समा यो कन्भर्टिबल वाला चाहिँ छैन, तर यो वाला चाहिँ छ। ओके, सो यहाँ हेर्नुहोस् है। त्यसपछि 10 number, the common stock of Sitara is selling for Rs 100 है। ओके, यो common stock of Sitara is selling for Rs 100 होइन, भनेपछि यो कमन स्टक कतिमा, सिताराको कमन स्टक कतिमा मार्केटमा बिकिरहेको छ त? 100 रुपिजमा बिकिरहेको छ। And it's Rs 1000 face value, र त्यसको फेस भ्यालु भनेको कति छ त? 1000 छ। 6% coupon convertible subordinated bond is price at 1010 भनेर भनेको छ। ओके, कन्भर्जन रेसियो भनेको 8 छ होइन, 8वटा सेयर्समा कन्भर्ट गर्न सक्नुहुन्छ। And the bond matures in 2014 भनेर भनेको छ। सो तपाईँले के सोधेको छ? Calculate the conversion price. Conversion price हामीले कसरी क्यालकुलेट गर्छौँ त? Face value divided by conversion ratio भनेर क्यालकुलेट गर्छौँ कन्भर्जन प्राइस होइन। सो कन्भर्जन प्राइस भनेको par value or face value divide by conversion ratio. So 1000 भनेको हाम्रो पार भ्यालु थियो या फेस भ्यालु होइन, र तपाईँको कन्भर्जन रेसियो भनेको 8वटा सेयर्समा कन्भर्ट गर्न सक्नुहुन्छ। सो कन्भर्जन प्राइस तपाईँलाई कति पर्यो त? 125 रुपियाँ पर्यो। 1000 डिभाइड बाई 8 गरेर नि कन्भर्जन तपाईँको प्राइस, तपाईँको कस्ट भनेको एउटा सेयर्सको 125 रुपियाँ पर्यो है। त्यसै गरी बी नम्बरमा कन्भर्जन रेसियो, कन्भर्जन भ्यालु सोधेको छ तपाईँले, calculate the conversion value. Conversion value हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ त? जतिवटा सेयर्स कन्भर्ट गरेको छौँ, कन्भर्ट गरेर पाएको छौँ, इन्टु त्यसको मार्केट प्राइस गरेर नि टोटल तपाईँको कन्भर्जन भ्यालु आइहाल्छ। मार्केट अनुसार तपाईँले कन्भर्ट गरेको भ्यालु कति हो मार्केट अनुसार। सो त्यही भएर 8वटा सेयर्स तपाईँले पाउनुभयो र जसको मार्केटमा प्राइस कति चलिरहेको छ, 100 रुपियाँ चलिरहेको छ। सो यदि मार्केटमा बेच्न जानु भने कति रुपियाँ पाउनुहुन्छ? 800 रुपियाँ पाउनुहुन्छ। त्यसलाई भन्छ कन्भर्जन भ्यालु होइन। ओके, सो कन्भर्जन भ्यालु भनेको तपाईँको 800 रुपियाँ भयो। ओके, सो त्यसपछि सी नम्बरमा के सोधेको? क्यालकुलेट the premium सोधेको छ। अब प्रिमियम होइन कति हुन्छ भनेर सोधेको छ। सो कन्भर्जन प्राइस तपाईँको कति भयो? तपाईँको 125 रुपियाँ भयो र कन्भर्जन मार्केटमा प्राइस भनेको 100 रुपियाँ चलिरहेको छ। 125 रुपियाँ माइनस 100 रुपियाँ डिभाइडेड बाई 100 भनेपछि 25% भनेको तपाईँको प्रिमियम भइहाल्यो, तपाईँसँग प्रिमियम लियो भनेको। ओके, सो त्यसपछि 125 रुपियाँ भनेको तपाईँलाई पर्यो, मार्केटमा 100 रुपियाँ छ होइन, डिभाइड बाई 100 भनेपछि तपाईँले कति प्रिमियम तिर्नुभयो त या कम्पनीले कति लियो? 25% प्रिमियम लियो, त्यो कुरा भनेको छ। ओके, सो सिम्पल छ, यो पनि एकदमै सिम्पल छ।
र 10 मार्क्समा आउँछ भनेपछि योभन्दा सिम्पल कति हुन सक्छ, होइन? ओके, सो 11 नम्बर हेर्नुहोस्। यो क्वेसन यो ओल्ड कोर्समा आउँदैन, यो ओल्ड कोर्स, यो न्यू कोर्सको लागि मात्रै हो। यो चाहिँ यो न्यू कोर्सको लागि मात्रै हो। एकचोटि पढ्नुहोस् कि मै पढाइदिन्छु, छोड्नुहोस्। The common stock of the Lumbini Cement Company earns 2.5, होइन? यो अर्निङ पर सेयर, होइन? कमन स्टक अर्न्स, यो भनेको अर्न्स भन्नाले एउटा सेयर्सले कति कमाइरहेको छ त? 2.5 पर सेयर्स कमाइरहेको छ। एउटा सेयर्समा 2.5 रुपिज कमाइराख्नु भएको छ। Okay, has a dividend payout ratio of 40%। Dividend payout ratio भनेको कति छ? 40% छ। भन्नाले जति कमाउनुहुन्छ त्यसको 40% भनेको तपाईँले डिभिडेन्ड बाँडिदिनुहुन्छ। ओके, डिभिडेन्ड पेआउट रेसियो भनेको के हो त? जस्तै कि 100 रुपियाँ कमायो र 40% डिभिडेन्ड पेआउट रेसियो छ भने 40 रुपियाँ हामीले सेयर होल्डरलाई बाँडिदिन्छौँ, त्यो भनेको डिभिडेन्ड पेआउट रेसियो है। सो यो कम्पनीले कति कमाइरहेको छ? 2.50 पर सेयर्स, एउटा सेयर्समा 2.50 पैसा कमाइरहेको छ, रुपियाँ कमाइरहेको छ। र यसको डिभिडेन्ड पेआउट रेसियो भनेको कति छ त? 40% छ डिभिडेन्ड पेआउट रेसियो है। भन्नाले 2.5 रुपिज कमायो भने यसको 40% भनेको सेयर होल्डरलाई बाँडिदिन्छ। ओके, त्यो कुरा हो। त्यसपछि and sells at a PE ratio of 16, र पिई रेसियो यसको कति छ? पिई रेसियो भनेको 16। पिई रेसियो भनेको price to earning ratio, price to earning ratio है। यो भनेको के हो त? प्राइस अर्निङको कम्पेरिजनमा प्राइस कति टाइम्स महँगो छ। जस्तै यो कम्पनीले 10 रुपियाँ एक वर्षमा कमाउँछ भनेपछि यसको मार्केटमा प्राइस भनेको 16 टाइम्स महँगो छ। सो 10 इन्टु 60 गर्यो भने 160 रुपियाँ मार्केटमा प्राइस चलिरहेको छ। त्यो हो पिई रेसियो भनेको। अर्निङको कम्पेरिजनमा एक वर्षमा कति अर्निङ गर्छ त्यसको कम्पेरिजनमा प्राइस कति गुणा महँगो चलिरहेको छ मार्केटको प्राइस, त्यो हो PE ratio, price to earning ratio, price divided by earning. Okay, so PE ratio is 16 times होइन, भनेपछि यो पनि अन्डरलाइन गरिदिउँ। त्यसपछि Lumbini Cement wishes to offer 10 million of 12 percentage. Lumbini Cement wishes to offer rupees 10 million at 12% 15 year convertible debenture with an initial conversion premium of 20% भनेर भनेको छ। ओके, सो एकचोटि म बुझाउँछु यो question. Lumbini Cement wishes to offer Rs 10 million of 12% 15 year convertible debenture with an initial conversion premium of 20%. Call price भनेको 1100 छ। Lumbini Cement currently has 1 million common shares outstanding and has a 50% tax rate भनेर भनेको छ है। कल प्राइस भनेको यो कल गरिरहेको छ। सो यदि कुनै पनि डिभेन्चर कल गर्यो भने त्यति कल प्राइस भनेको जस्तै कुनै पनि डिभेन्चर हामीले इस्यु गर्यो होइन, एउटा महँगो प्राइसमा हुन्छ कि यस्तो केसमा म तपाईँलाई भन्दैछु। जस्तै कुनै पनि डिभेन्चर बोन्डहरू भनेको जस्तै मानौ इक्जाम्पलको लागि म तपाईँलाई यहाँ भन्छु, जस्तै यहाँ हेर्नुहोस् है, जस्तै मानौ डिभेन्चर अब कुनै पनि बोन्ड हामीले इस्यु गर्यौँ, बोन्ड इस्यु गर्यो भने मानौ हामीले 10 पर्सेन्टेजमा बोन्ड इस्यु गर्यो कि जसले मलाई पैसा दिन्छ, होइन नेट त यता ठिक छ, मेबी तपाईँको स्लो होला, यता नेट ठिक छ। ओके, सो यहाँ हेर्नुहोस्, जस्तै तपाईँले पब्लिकबाट पैसा माग्नुभयो कि बोन्ड इस्यु गरिराख्नु भएको छ र तपाईँले भन्नुहुन्छ कि म 10 पर्सेन्टेज यो दिन चाहन्छु, जसले हामीलाई पैसा दिन्छ तिनीहरूलाई 10% इन्ट्रेस्ट पाउँछ भनेर। अब ब्याङ्कको इन्ट्रेस्ट रेट त्यो बेला तपाईँले यदि ब्याङ्कबाट पैसा लिएको भए 12% हुन्थ्यो होला। ओके, 12% हुन्थ्यो होला। सो तपाईँलाई त ब्याङ्क महँगो परिरहेको थियो, त्यही भएर तपाईँले के भन्नुभयो, म बोन्ड इस्यु गर्न चाहन्छु, पब्लिकबाट पैसा उठाउन चाहन्छु र तिनीहरूलाई जसले मलाई पैसा दिन्छ तिनीहरूलाई 10% म इन्ट्रेस्ट दिन चाहन्छु होइन। ब्याङ्कबाट तपाईँलाई फाइदा पनि भयो, ब्याङ्कबाट 12% दिनुपर्ने हुन्थ्यो ब्याङ्कलाई, तपाईँले पब्लिकलाई 10% नै दिइराख्नु भएको छ। सो पब्लिकले पनि भन्छ ठिक छ, 10% भनेको फिक्स रिटर्न हो, यो भनेको एफडी जस्तै हो, सो हामीले लगाइदिउँ, हरेक वर्ष त 10% आइ नै हाल्छ। सो अब भोलिको दिनमा भयो के, इकोनोमिक सिचुएसन राम्रो हुन थाल्यो, नेपाल राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेट कम गर्न थाल्यो। सो भोलिको दिनमा ब्याङ्क रेट भनेको तपाईँको मानौ 8% मात्रै भयो ब्याङ्क रेट होइन, भनेपछि तपाईँले त अब तनाव हुन्छ नि त होइन। तपाईँले के भन्नुहुन्छ, ओहो बेकारै पब्लिकसँग लोन लिएको छु, यदि अहिले ब्याङ्कसँग लोन लिएको भए त 8% मात्रै पर्थ्यो, यो बोन्ड त मैले पब्लिकहरूलाई त 10%मा दिइरहेको छु, 10% ब्याज लागिरहेको छ, मलाई त महँगो पर्यो। सो कम्पनीले के गर्छ, बोन्ड अब कल गर्छ। बोन्ड कल गर्छ भन्नाले पब्लिकहरूलाई भन्छ, पब्लिकहरू तपाईँहरूले जुन पैसा मलाई 5 वर्षको लागि 10 वर्षको लागि दिनु, या 10 वर्ष भनौँ न, तपाईँले जुन पैसा मलाई 10 वर्षको लागि दिनुभएको थियो नि, अब 2 वर्ष मात्रै भएको छ, सो त्यही भएर म पैसा तपाईँहरूको फर्काइदिन्छु होइन। 10% चाहिँ कहाँ छ, यो छ 10%। 10% तपाईँले जुन दिनुभएको छ नि होइन, 10% भन्नाले बोन्ड इस्यु गर्नुहुन्छ तपाईँले 10% दिनुहुन्छ कि, हो कि तपाईँले बोन्डमा 10% दिनुहुन्छ। कम्पनीले कुनै पनि बोन्ड इस्यु गर्दाखेरि बोन्डमा एउटा इन्ट्रेस्ट रेट तोकेर दिनुपर्छ है। जस्तै म तपाईँसँग पैसा लिन्छु भने मैले के भन्छु, तपाईँलाई यो पैसामा 10-10%को ब्याज बुझाउँछु हरेक वर्ष। ओके, सो त्यो भनेको बोन्ड इन्ट्रेस्ट रेट भयो, त्यो फिक्स हुन्छ। एकचोटि इन्ट्रेस्ट रेट भइसकेपछि त्यो ओभरअल लाइफ नै फिक्स हुन्छ है। सो भोलिको दिनमा त ब्याङ्कको इन्ट्रेस्ट रेट त तलमाथि भइरहेको हुन्छ, यो बोन्डको त फिक्स हुन्छ। सो तपाईँले यो घटाउन बढाउन त सक्नुहुन्न। सो त्यही भएर ब्याङ्कको इन्ट्रेस्ट रेट कम भएपछि तपाईँलाई लोभ लाग्छ कि ब्याङ्कबाटै बरु पैसा लिइहाल्थे, होइन? सो त्यही भएर तपाईँले पब्लिकलाई के भन्नुहुन्छ, जोसँग पैसा लिनुभएको थियो यिनीहरूलाई भन्नुहुन्छ, हेर्नुहोस् म तपाईँहरूको पैसा जुन लिएको थियो त्यो म अब फर्काउन चाहन्छु, तपाईँहरूको पैसा अब काम छैन। यो पब्लिकहरू रिसाउँछ, त बाठो बनिरहेछस्, हँ? यहाँ ब्याङ्कको इन्ट्रेस्ट रेट जब 12% थियो तब मैले तँलाई 10%मा दिएँ, अब जब ब्याङ्कको इन्ट्रेस्ट रेट घट्यो होइन, हामीलाई अन्तै पनि फाइदा हुँदैन भनेपछि अब मलाई पैसा फर्काउने अनि त्यसपछि ब्याङ्कबाट पैसा लिने बढी बाटो भनेको पब्लिकले मान्दैन। सो त्यही भएर तपाईँले के भन्नु, नरिसाउनुहोस्, रिसाउनु के छ यसमा, नरिसाउनुहोस्। तपाईँले एक्स्ट्रा पैसा चाहिएको छ म प्रिमियममा दिन्छु होइन, तपाईँले 1000 रुपियाँ मलाई दिनुभएको थियो म तपाईँलाई 1200 दिन्छु एउटा बोन्डको है। अब पब्लिकले भन्छ हो अब पो आयो लाइनमा। सो कल भनेको जहिले पनि प्रिमियममा हुन्छ। त्यही अब क्वेसन पढ्नुहोस् बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस् है, त्यही क्वेसन यही थियो, यो थियो कि अर्को थियो, ए यो थियो यहाँ। A common stock of the Lumbini होइन, अब बुझ्नुहुन्छ सबैजनाले। A common stock of the Lumbini Cement Company earns 2.5 per shares होइन, एउटा सेयर्समा कति कमाइरहेको छ 2.5, has a dividend payout ratio 40% and sales PE ratio 16, ठिक छ है। Lumbini Cement wishes to offer Rs 10 million of 12% होइन। लुम्बिनी सिमेन्टले के भन्दैछ, म 10 मिलियन 12 पर्सेन्टेजमा दिन चाहन्छु, 15 इयर कन्भर्टिबल भन्छ, 15 वर्षको लागि है, with an initial conversion premium of 20% होइन। र इनिसियल कन्भर्जन प्रिमियम भनेपछि 20% कन्भर्जन प्रिमियम हुन्छ। कल प्राइस भनेको कति छ, 1100। हजारको बोन्ड भनेको तपाईँलाई 1100मा कल प्राइस गरिरहेको छ, कल गरिरहेको छ त्यो बोन्ड भनेको जुन पहिला इस्यु गरेको छ। Okay, so Lumbini Cement currently has 1 million common stocks outstanding and has a 50% tax rate. तपाईँले अब के के क्वेसन सोधेको छ त्यो क्वेसनसँग म बुझाउँदै गर्छु है एउटा एउटा कुरो। ए नम्बरमा हेर्नुहोस्, what is the conversion price? Conversion price कति हुन्छ त? यहाँ हेर्नुहोस्, अर्निङ पर सेयर्स कति छ 2.5 होइन, डिभिडेन्ड पे आउट रेसियो भनेको 40%, डिभिडेन्ड भनेको कति भइहाल्यो त 2.5 को 40% भनेको तपाईँको 1 रुपियाँ एउटा सेयर्समा डिभिडेन्ड भयो है। पी रेसियो भनेको कति छ 16 times. Current number of shares कति छ 1 मिलियन, जुन हामीलाई यहाँ दिएको छ 1 मिलियन कमन स्टक भनेर होइन। Lumbini Cement currently has 1 million shares. तपाईँलाई के सोधेको छ, अफर के भनेको छ, convertible debenture 10 million, interest on convertible debenture 12%, 10 मिलियनको 12% भनेको 1.2 मिलियन अफर छ यो है। त्यसपछि एउटा एउटा पार्ट पार्टमा मैले सबै डिभाइड गरिदिएको छु होइन, एक्सप्लेन गरेको छु मजाले। सो कन्भर्जन प्रिमियम भनेको कति छ 20 पर्सेन्टेज, कल प्राइस भनेको छ 1100, ट्याक्स रेट भनेको कति छ 50%। सो तपाईँको मार्केट प्राइस कति आउँछ त? मार्केट प्राइस हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ त्यसको फर्मुला पनि छ र यसरी पनि लजिकली पनि क्यालकुलेट गर्न सक्छौँ। यदि तपाईँलाई अर्निङ थाहा छ र अर्निङको कम्पेरिजनमा कति टाइम्स बढी मार्केटमा प्राइस चलिरहेको छ, सो तपाईँले मार्केट प्राइस थाहा पाइहाल्नुहुन्छ। हामीले अघि के डिस्कसन गऱ्यौँ, पिई रेसियो भनेको के हो त? पिई रेसियो भनेको यो 16 भनेको 16 टाइम्स भनेको के हो त? अर्निङ जति छ कम्पनी त्यसको 16 टाइम्स बढी मार्केटमा प्राइस चलिरहेको छ अर्निङको कम्पेरिजनमा। सो तपाईँलाई अर्निङ त थाहा छ 2.5 पर सेयर्स होइन, र यसको 16 गुणा बढी मार्केटमा प्राइस चलिरहेको छ। सो तपाईँलाई मार्केट प्राइस थाहा भइहाल्छ, earning per share into PE ratio. So 2.5 into 16 times भनेको 40 रुपियाँ मार्केटमा प्राइस चलिरहेको छ, यो थाहा पाइहाल्नु भयो। सो ए नम्बरमा के सोधेको छ, कन्भर्जन प्राइस सोधेको छ। कन्भर्जन प्राइस हामीलाई थाहा छ, कसरी निकाल्न सकिन्छ त? मार्केटमा जतिमा प्राइस चलिरहेको छ इन्टु तपाईँको जतिमा कन्भर्जन रेसियो छ। सो कन्भर्जन प्राइस भनेको कसरी निकाल्न सकिन्छ? Face value divided by conversion ratio, एउटा कुरो होइन, कन्भर्जन प्राइस यसरी निकाल्न सकिन्छ। अर्को तरिका के छ त? मार्केट प्राइस यदि तपाईँलाई थाहा छ र प्रिमियम थाहा छ भनेपछि त्यसरी पनि तपाईँले कन्भर्जन प्राइस निकाल्न सक्नुहुन्छ, किनकि हामीलाई रेसियो त्योहरू त दिएको छैन। सो तर तपाईँलाई मार्केटमा कति प्राइस चलिरहेको छ यो 40 रुपियाँ तपाईँलाई थाहा छ र कति पर्सेन्ट प्रिमियममा इस्यु भइरहेको छ त्यो पनि तपाईँलाई भनेकै छ होइन। यो प्रिमियम कति पर्सेन्ट छ, 20% प्रिमियममा इस्यु गरेको छ। इनिसियल कन्भर्जन प्रिमियम भनेको 20% भनेपछि प्रिमियम हामीलाई 20% छ भनेपछि मार्केटमा 40 रुपियाँ चलिरहेको छ, यसको 20% प्रिमियममा इस्यु गरिरहेको छ भनेपछि 40 प्लस यसको प्रिमियम 20% भनेको 40को 20% 8 रुपियाँ भयो। सो 48 रुपियाँ भनेको तपाईँको कन्भर्जन प्राइस भयो। यो इम्पोर्टेन्ट क्वेसन छ है, यो अलिक गाह्रो क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूले आफैले गर्नु होला, यो हातले नबुझ्यो भने फेरि सोध्नु होला, म फेरि भन्छु। ओके, सो त्यसपछि है एकचोटि आफैले ट्राई गर्नु होला, फेरि नबुझ्यो भने मलाई सोध्नु होला, म फेरि एक्सप्लेन गरिदिउँला पछि। सो त्यसपछि तपाईँलाई के सोधेको छ, what is the conversion ratio per 1000 debenture भनेर सोधेको छ। सो कन्भर्जन रेसियो कति हुन्छ त? कन्भर्जन रेसियो भनेको par value divide by conversion price. Conversion price अब थाहा पाइहाल्नु भयो होइन। अब यो हामीले कसरी निकाल्ने हो त? हामीले के भन्छौँ, कन्भर्जन प्राइस अघि निकाल्दाखेरि के भन्थ्यौँ त? Par value divided by conversion ratio गरेर गर्थ्यौँ। अब कन्भर्जन रेसियो चाहिएको छ, सो त्यही भएर कन्भर्जन रेसियो यता साइड आउँछ, कन्भर्जन प्राइस यता आउँछ, सो त्यही भएर उल्टा भइहाल्छ है। सो अब कन्भर्जन रेसियो भनेको par value divide by conversion price भनेको 1000 डिभाइड बाई 48 भनेको तपाईँको 20.833 सेयर्स पाउनुहुन्छ। यो कन्भर्जन रेसियो तपाईँको भइहाल्यो। त्यसपछि सी नम्बरमा के सोधेको छ, what is the initial conversion value of each debenture भनेर सोधेको छ। इनिसियल कन्भर्जन भ्यालु भनेको आजको डेटमा, इनिसियल भनेको स्टार्टिङ है, इनिसियल अहिलेको स्टेजमा है। सो इनिसियल कन्भर्जन भ्यालु भनेको मार्केट प्राइस जति छ इन्टु कन्भर्जन रेसियो जति छ त्यही त तपाईँको भ्यालु भइहाल्छ। सो मार्केट प्राइस भनेको 40 रुपियाँ चलिरहेको छ, तपाईँको कन्भर्जन रेसियो 20.833 छ। सो त्यही भएर तपाईँको इनिसियल भ्यालु भइहाल्छ, कन्भर्जन भ्यालु यति भइहाल्छ। डी नम्बरमा how many new shares of common stock must be issued if all debenture are converted भनेर भनेको छ। सो सबै डिभेन्चर जति पनि डिभेन्चर, यो टोटल डिभेन्चर कति छ, जति पनि डिभेन्चर छ यो 12 million 15 year convertible debenture होइन, RS 10 million, 10 million भनेको अब तपाईँको पुरै डिभेन्चर कन्भर्ट गर्यो भने तपाईँको कतिवटा नयाँ सेयर्स कन्भर्ट गर्नुपर्ने हुन्छ या इस्यु गर्नुपर्ने हुन्छ। So number of new shares of all debenture converted भनेको टोटल डिभेन्चर भ्यालु कति छ, टोटल डिभेन्चरको भ्यालु भनेको 10 मिलियन छ, सबैको पार भ्यालु भनेको कति छ त, पार भ्यालु भनेको 1000 छ इन्टु तपाईँको कन्भर्जन रेसियो भइहाल्छ। Okay, so number of new shares होइन, सबै डिभेन्चरको यदि कन्भर्ट गर्यो भने सेयर्समा पुरै 10 मिलियनको 10 मिलियन नै सेयर्समा कन्भर्ट गरिदियो भने कतिवटा नयाँ सेयर्स इस्यु गर्नुपर्ने हुन्छ। सो नम्बर अफ डिभेन्चर कसरी थाहा पाइन्छ? नम्बर अफ डिभेन्चर भनेको total debenture value divide by par value गर्यो भने नम्बर अफ डिभेन्चर आउँछ, इन्टु तपाईँको कन्भर्जन रेसियो गरिदियो भने एउटा डिभेन्चर कतिमा कन्भर्ट हुन सक्छ, 20 भनेपछि यो total number of debenture into 20.833 गरिदियो भने यति तपाईँको नयाँ सेयर्स इस्यु गर्नुपर्ने हुन्छ होइन। ओके, त्यसपछि ई नम्बर हामीलाई इन्क्रिज यो के सोधेको छ, if Lumbini Cement can increase operating earning by 1.5 million. Operating earning भनेको डे टु डे अपरेसन गरेर ए अपरेटिङ अर्निङ 1.5 मिलियन बढाउँछ अरे है। If Lumbini Cement can increase operating earning by 1.5 million per year with the proceeds of debenture issue होइन, यदि डिभेन्चर इस्यु गरेर तपाईँको 1.5 मिलियन लुम्बिनी कम्पनीले आफ्नो अपरेटिङ अर्निङ बढाउन सक्छ, अपरेटिङ अर्निङ है भन्नाले रेभिन्यू बढाउन सक्छ डिभेन्चर इस्यु गरेर, डिभेन्चरबाट 10 मिलियन पैसा ल्याएर चाहिँ आफ्नो अर्निङ बढाउन सक्छ, अझ इन्भेस्ट गर्छ, सो अझ तिनीहरूले सेल्स गर्न सक्छ। सो त्यही भएर अर्निङ, अपरेटिङ अर्निङ कति बढ्छ त, 1.5 मिलियन बढ्छ अरे। त्यसपछि of the proceeds of debenture compute the new earning per shares and earning retain before and after conversion भनेर सोधेको छ। सो नयाँ earning, new earning per share EPS, नयाँ इपिएस कति हुन्छ अर्निङ पर सेयर, र त्यसपछि नयाँ इपिएस कति हुन्छ र रिटेन अर्निङ होइन, and the new earning per share and the earning retain before and after conversion. र रिटेन अर्निङ भनेको कम्पनीले कमाएर आफैलाई कति राख्छ त्यसलाई भन्छ रिटेन अर्निङ, कम्पनीले कमाएर जुन बाँड्छ त्यसलाई भन्छ डिभिडेन्ड पेआउट रेसियो, र जुन आफैले राखेको छ त्यसलाई भन्छ retain earning. Okay, so E number हेरौँ, E number increase operating earning भनेको 1.5 मिलियन हुन सक्छ होइन। Total earning before debenture proceeds होइन, डिभेन्चर प्रोसिड्स भन्दा पहिला चाहिँ कति अर्निङ गरिरहेको थियो त्यो हामीले अर्निङ पर सेयर्स भनेको 2.5 छ एउटा सेयर्समा होइन, टोटल सेयर्स कति छ 1 मिलियन छ भनेपछि टोटल अर्निङ आफ्टर ट्याक्स भनेको 1 मिलियन इन्टु 2.5 भनेको तपाईँको 50% अफ अर्निङ बिफोर, यहाँ हेर्नुहोस् है, 2.5 मिलियन इन्टु 1 मिलियन भनेको तपाईँको टोटल अर्निङ पर सेयर्स भयो होइन, टोटल सेयर्समा होइन। यो भनेको एउटा अर्निङ पर सेयर्स भयो, यो 1 मिलियनले मल्टिप्लाई गरिदिनु यो टोटल अर्निङ पर सेयर्स भयो होइन आफ्टर ट्याक्स। इपिएस भनेको जहिले पनि आफ्टर ट्याक्स आउँछ, अर्निङ पर सेयर भनेको पुरै ट्याक्स घटाइसकेपछि प्रिफरेन्स सेयरलाई डिभिडेन्ड दिइसकेपछि अनि आउने हो है। सो यो भनेको तपाईँको उल्टोतिर गर्नुपर्ने हुन्छ है, इन्क्रिज इन अपरेटिङ अर्निङ होइन, total earning before debenture proceeds गर्यो भने यो उल्टोतिरबाट गर्नुपर्ने हुन्छ, किनकि हामीलाई अर्निङ पर सेयर्स थाहा छ। सो अर्निङ पर सेयर्स थाहा छ भनेपछि टोटल तपाईँको नेट प्रफिट हैन या अर्निङ पर सेयर्स टोटलमा कति छ त्यो निकाल्नु पर्यो। पहिला 2 इन्टु 1 मिलियन गरिदियो भने तपाईँको टोटल अर्निङ पर सेयर्स या सेयर होल्डरको टोटल भनेको 2.5 मिलियन कमाउँछ तिनीहरूले। अब यसमा तपाईँले ट्याक्स पनि तिर्नु भएको होला, 50% तपाईँको ट्याक्स रेट छ भनेपछि ठ्याक्क डबल कमाउनु भएको होला। अनि पो त 5 मिलियन कमाउनु भएको होला, 50% तिरेर बाँकी यतिको बचेको होला। सो त्यही भएर 50% ठ्याक्क जोडिए हामीले हैन, यसको ठ्याक्क यसको यदि यो 50% छ भने यो पनि अर्को यति नै 50% होला। सो टोटल अर्निङ भनेको तपाईँको 5 मिलियन भइहाल्छ। ठ्याक्क उल्टोतिरबाट गरेको, इन्कम स्टेटमेन्ट भनेको उल्टोतिरबाट गरेको है, किनकि हामीलाई अर्निङ पर सेयर थाहा थियो, टोटल अर्निङ हामीलाई निकाल्नु थियो, नेट प्रफिट निकाल्नु थियो भनौँ न हैन, बिफोर ट्याक्स निकाल्नु थियो, सरी नेट प्रफिट हैन, ग्रस प्रफिट निकाल्नु थियो, टोटल अर्निङ बिफोर ट्याक्स निकाल्नु थियो। सो त्यो कुरा हामीले गरेको है। ओके, सो त्यसपछि then new earning before interest and taxes, यदि डिबेन्चर इस्यु गरेन भने हैन, बिफोर डिबेन्चर प्रोसिड्स, यदि डिबेन्चर प्रोसिड्स गरेन भनेपछि हामीले इन्ट्रेस्ट तिर्नु पर्दैन। सो त्यही भएर यो 5 मिलियन हाम्रो अर्निङ बिफोर ट्याक्स थियो, प्लस हामीले इन्ट्रेस्ट गर्छौँ। इन्ट्रेस्ट भनेको कसरी हुन्छ त, यो 1.5 मिलियन भनेको कसरी हुन्छ, डिबेन्चर जति इस्यु गरेको छ हैन, इन्क्रिज इन अपरेटिङ अर्निङ, यो डिबेन्चर कतिको छ हेर्नुहोस् त, यो 10 मिलियन हैन, यो डिबेन्चर कहाँ गयो, एकैछिन है, यो प्रोसेस के अरे previous earning before interest and tax पहिला 5 मिलियन भयो, plus interest in earning before interest and tax कति तपाईँले जोड्नुहुन्छ, 1.5 मिलियन जोड्नुहुन्छ, जुन कि यहाँ 1.5 मिलियन छ। त्यो जोड्यो भने तपाईँको टोटल प्रफिट भनेको कति भइहाल्छ त, एकचोटि अझ हुन्छ, म एकचोटि अझ गरिदिन्छु। यी नम्बर पहिला हेर्नुहोस् है, यो क्वेसन मजाले बुझ्नुहोस्, पहिला म यो क्वेसन बुझाइदिन्छु। If Lumbini Cement Company can increase operating earning by 1.5 million है per year with the proceeds of the debenture issue, यदि डिबेन्चर इस्यु गर्यो भने तपाईँले चाहिँ 1.5 मिलियन एक्स्ट्रा कमाउन सक्नुहुन्छ लुम्बिनी कम्पनीले है, ओके, सिमेन्ट कम्पनीले। त्यसपछि compute the new earning per share and earning retain before and after conversion. Before conversion पनि न्यू अर्निङ निकाल्नुहोस्, आफ्टर कन्भर्जन पनि न्यू अर्निङ निकाल्नुहोस्। यो डिबेन्चर यदि सेयर्समा कन्भर्ट गर्यो भने त्यसपछिको पनि अर्निङ निकाल्नुहोस्, यदि सेयर्समा कन्भर्ट नगरेर डिबेन्चर मात्रै राख्यो भने त्यसको पनि अर्निङ निकाल्नुहोस्। यसको फरक के हुन्छ त, यदि डिबेन्चरमै राख्यो भने त्यसमा हामीले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ हैन। इन्ट्रेस्ट भनेको कति तिर्नु पर्ने हुन्छ, 10 मिलियनको डिबेन्चर इस्यु गरेको छ, 12% हैन इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, 10 मिलियनको 12% इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। सो यो हाम्रो इन्ट्रेस्टमा खर्च हुन्छ, तर यसलाई हामीले सेयर्समा कन्भर्ट गर्यो भने इन्ट्रेस्ट तिर्नु पर्दैन, सेयर्समा कन्भर्ट गर्यो भने हैन, किनकि सेयर्समा त इन्ट्रेस्ट तिरिँदैन नि त, डिबेन्चरमा मात्रै तिरिन्छ। सो सेयर्समा कन्भर्ट गरिसक्यो भने कति अर्निङ पर सेयर हुन्छ, सेयर्समा कन्भर्ट नगरेर यो डिबेन्चर नै छ भने कति अर्निङ हुन्छ त्यो सोधेको छ है। सो अब बुझ्नुहुन्छ। त्यसपछि यो ई नम्बर हेर्नुहोस् है, इन्क्रिज अपरेटिङ अर्निङ कति इन्क्रिज छ त, 1.5 मिलियन यदि डिबेन्चर इस्यु गरे ठिक छ। टोटल अर्निङ भनेको हाम्रो हैन यो before debenture proceeds, before debenture proceeds भनेको सेयर्समा कन्भर्ट हुनभन्दा पहिला हैन। सो अर्निङ पर सेयर्स भनेको 2.5 पर सेयर्स थियो, यो 1 मिलियन सेयर्स छ। सो टोटल अर्निङ तपाईँको अर्निङ फर सेयर होल्डर कति हुन्छ त, 2.5 मिलियन भइहाल्छ। यो भनेको ट्याक्स काटेर आएको होला 50%। सो फेरि 50% यो छ भनेपछि अर्को पनि यति नै जोड्यो भने फेरि 100% आइहाल्छ। सो त्यही भएर earning before interest and tax 5 million होला। जस्तै इक्जाम्पलको लागि तपाईँले 50% ट्याक्स काटेर 500 रुपियाँ तपाईँको हातमा आएको छ भने तपाईँले टोटल अर्निङ कति गर्नु भएको होला, फेरि 500 जोड्यो भने तपाईँको टोटल अर्निङ 1000 होला। त्यही भएर त 50% काटेर 500 आएको होला हैन। सो त्यही कुरा गरेको यहाँ 2.50% ट्याक्स छ, सो त्यही भएर फेरि यति नै जोड्यो भने तपाईँको टोटल अर्निङ चाहिँ 5 मिलियन भएको होला, त्यही कुरा हो। त्यो new earning before interest and tax भनेको नयाँ अर्निङ कति भइहाल्छ त, यो 1.5 मिलियन त डिबेन्चरले गर्दाखेरि थपियो नि त हैन। सो त्यही भएर यो न्यू अर्निङ तपाईँको 6.5 मिलियन भइहाल्छ। ओके, त्यसपछि new earning per shares before conversion है, तपाईँको यो न्यू अर्निङ मात्रै छ, पहिला न्यू अर्निङ मात्रै निकालेको। त्यसपछि new earning per shares before conversion, यदि कन्भर्ट गर्नभन्दा पहिला कति अर्निङ हुन्छ त, new total earning before interest and tax भनेको 6.5 मिलियन, यही हामीले 65 लाख लेखेको छौँ। त्यसपछि लेस इन्ट्रेस्ट अन डिबेन्चर, यो कन्भर्ट गर्नभन्दा पहिला त डिबेन्चरलाई त ट्याक्स तिर्नु पर्यो, सरी इन्ट्रेस्ट तिर्नु पर्यो। सो त्यही भएर 10 मिलियन इन्टु 12% गर्ने, यो इन्ट्रेस्ट तपाईँको घट्यो, यति त घट्यो, इन्ट्रेस्टमा गयो। त्यसपछि तपाईँको अर्निङ बिफोर ट्याक्स कति भयो, 53 मिलियन भयो हैन, 5.3 मिलियन। त्यसपछि ट्याक्स तपाईँले 50% तिर्नुभयो, यति भयो। त्यसपछि अर्निङ आफ्टर ट्याक्स कति भयो त, 22.650 मिलियन भयो। त्यसपछि नम्बर अफ सेयर्स कति हुन्छ त, कन्भर्ट गर्नु 1 मिलियन मात्रै छ कन्भर्ट गर्नुभन्दा पहिला। सो अर्निङ पर सेयर्स कति भइहाल्छ? 2.65 भइहाल्छ। सो रिटेन अर्निङ योबाट 40% तपाईँले बाँडिदिनुहुन्छ भनेपछि रिटेन अर्निङ तपाईँको 60% अझ पनि राख्नुहुन्छ। सो 2.65को 60% भनेको तपाईँको 1.59 अझ पनि तपाईँसँग रहन्छ रिटेन पैसा है। बाँकीको तपाईँले रिटेन अर्निङ सोधेको थियो, अर्निङ पर सेयर सोधेको थियो। सो कन्भर्ट गर्नभन्दा पहिलाको अर्निङ पर सेयर यो भयो, रिटेन अर्निङ तपाईँको यो भइहाल्यो। ओके, सो त्यति कुरा। त्यसपछि कन्भर्ट गरिसकेपछि के हुन्छ त? Earning per shares after conversion. अब सेयर्समा कन्भर्ट गरिसकेपछि तपाईँले डिभेन्चरमा इन्ट्रेस्ट तिर्नु हुन्न है। सो त्यही भएर number of shares before conversion भनेको 1 मिलियन। पहिला कन्भर्ट गर्नभन्दा पहिला कति नम्बर अफ सेयर्स थियो त? 1 मिलियन थियो। अब कन्भर्ट गरिसकेपछि सेयर्स कतिवटा पाउनुहुन्छ त? 2 लाख एट के अरे 2,08,330। यो सेयर्स हामीले माथि नै निकालेको थियो, यहाँ निकालेको थियो डी नम्बरमा। सो न्यू सेयर्स यति तपाईँले इस्यु गर्नुपर्ने हुन्छ। सो तपाईँको यो कति भयो त? नयाँ सेयर्स यति जोड्यो भने तपाईँको total number of shares after conversion 12,08,330 रुपियाँ भइहाल्छ। सो तपाईँको इन्कम स्टेटमेन्टमा 6.5 मिलियन त तपाईँले कमाउनुहुन्थ्यो। अब इन्ट्रेस्टमा कुनै पनि पैसा जाँदैन। सो त्यही भएर यहाँ ड्यास लेखिएको छ, इन्ट्रेस्टमा त पैसा जाँदैन, तर तपाईँको ट्याक्समा त जान्छ। सो 6.5 मिलियन कमाउनु भयो, ट्याक्समा 50% तपाईँले घटाउनु भयो भनेपछि अर्निङ आफ्टर ट्याक्स कति भयो त? 33.25 मिलियन भयो। नम्बर अफ सेयर्स तपाईँको बढ्यो भनेपछि एउटा सेयर्समा अर्निङ तपाईँको कति भयो त? 2.69 रुपिज भयो होइन एउटा सेयर्समा। फेरि तपाईँको रिटेन अर्निङ कति हुन्छ? 2.69को 60% भनेको 1.614 भयो होइन। माथि तपाईँको रिटेन अर्निङ 1.59 भएको थियो र अर्निङ पर सेयर्स 2.65 भएको थियो, यसमा चाहिँ 2.69 भएको छ। सो यसमा बढी अर्निङ पर सेयर छ कन्भर्ट गरिसकेपछि। किन? किनकि तपाईँको यसमा इन्ट्रेस्ट गएको छैन, त्यो कुरा हो। ओके, सो यो त गरिहाल्नुहुन्छ, यो त सेम छ, गरिसकेको क्वेसन छ। यो क्वेसन एउटा लास्ट हामीले गरिहालौँ है। यो क्वेसन एकचोटि पढ्नु सबैजनाले। यो सबै न्यू कोर्सको लागि मात्रै हो। ओके, ओल्ड कोर्समा पनि यसमा कति कमन च्याप्टर छ, यो अघिसम्म थियो, कन्भर्जन भ्यालुवाला ओल्ड कोर्समा आउँदैन, यो अहिले जति छ सबै न्यू कोर्सको हो। कन्भर्जन भ्यालुवाला मात्र यो ओल्ड कोर्समा आउँदैन, नत्र ओल्ड कोर्समा पनि अरू आउँछ। यो कन्भर्जन भ्यालुवाला न्यू कोर्समा पनि आउँछ, सबै न्यू कोर्सकै हो यो सबै हाइब्रिड फाइनेन्सिङ। ओके, र कतिजनालाई यदि स्पिड भएको छ भने सबैको डिटेल भिडियो छ है। कुन दिन के को क्लास, सबै ग्रुपमा नोटिफिकेसन आउँछ, जुन दिन जसको क्लास हुन्छ सबै नोटिफिकेसन आउँछ, टेलिग्राम ग्रुपमा एभाइलेबल छ। ओके सुनिताजी, आज पनि मैले क्लास स्टार्टिङ गर्दाखेरि देखाएको थिएँ, फेरि भेटिएन भन्नुहुन्छ। टिमलाई सम्पर्क गर्नुहोस्, भेटिहाल्छ। ओके, जहाँ हजुरले पेमेन्ट गर्नुभएको छ नि उहाँ उता सम्पर्क गर्नुहोस्, त्यो गाइड गरिदिन्छ। ओके, टेलिग्राम ग्रुपमा एड हुनुभएको छ भनेपछि त्यहाँ भिडियो लिङ्क छ, एउटा टपिक, हरेक ग्रुपमा एउटा भिडियो लिङ्क भन्ने टपिक छ। त्यो लिङ्कमा माथिको लिङ्कमा क्लिक गर्नुहोस् त, त्यो लिङ्क हेरेर छोडिदिनु, लिङ्कमा क्लिक गर्नुहोस्, त्यो सबै भिडियो आइहाल्छ। तलको लिङ्कमा क्लिक गर्नुहोस्, तलको सबै भिडियो आइहाल्छ। लिङ्कमा क्लिक गर्नु पर्यो, त्यो भिडियोको दुईटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु पर्यो। ओके, सो यो क्वेसन हेर्नुहोस् है, यो लास्ट क्वेसन यो च्याप्टरको। A convertible bond has a face value of 1000 and a 10% coupon. It is converted into stock of Rs 50. ठिक छ है। A convertible bond has a face value कति छ? 1000, 10% कुपन रेट छ यसको, भन्नाले कुपन रेट भनेको इन्ट्रेस्ट रेट छ। होइन, न्यू कोर्सको हो, ओल्ड कोर्सको भनेकै छैन। डिटेल क्लास भनेको छु, ओल्ड कोर्सको भनेकै छैन, डिटेल क्लास भन्दैछु, डिटेल क्लासवाला भिडियो हो भन्दैछु। Okay, a convertible bond has a face value of 1000 and a 10% coupon rate. It is converted into stock of Rs 50. हैन, कतिमा कन्भर्ट हुन्छ त? 50 रुपियाँको स्टकमा कन्भर्ट हुन्छ अरे। This is each bond can be exchanged for 20 shares, हैन, हरेक बोन्ड 20वटा सेयर्समा एक्सचेन्ज हुन सक्छ अरे, भन्नाले एउटा बोन्डमा 20वटा सेयर्स तपाईँले पाउनुहुन्छ। The current price of the stock is Rs 43 per shares.
र एउटा स्टकको प्राइस भनेको 43 रुपिस चलिरहेको छ, ठिक छ। A number, if the price per share grows at 6% per year for 5 years, what will be the approximate conversion value at the end of the 5 year भनेर सोधेको छ है। यो भनेको तपाईँलाई गाह्रोभन्दा गाह्रो क्वेसन आयो भने बल्ल यो आउँछ, नत्र नर्मली यो क्वेसन आउँदैन हैन। एकदमै गाह्रो सोध्न खोज्यो भने बल्ल यो क्वेसन आउँछ। सो एकचोटि हेर्नु होला है। Face value par value, oh sorry, face value par value भनेको कति छ त? 1000 छ। कुपन इन्ट्रेस्ट रेट भनेको 10% छ भनेपछि हरेक वर्ष इन्ट्रेस्ट तपाईँले कति पाइराख्नु भएको छ? 100 रुपियाँ इन्ट्रेस्ट पाइराख्नु भएको छ। करेन्ट मार्केट प्राइस भनेको कति छ? 43 रुपिस चलिरहेको छ मार्केटमा, 43 रुपिस मार्केटमा प्राइस चलिरहेको छ, यहाँ दिएको छ। त्यसै गरी कन्भर्जन रेसियो भनेको एउटा सेयर्स, एउटा बोन्ड तपाईँले 20वटा सेयर्समा कन्भर्ट गर्न सक्नुहुन्छ, त्यो पनि दिएको छ। सो यति भनेको तपाईँको गिभन इन्फर्मेसन क्वेसनमा थियो। ए नम्बरमा के सोधेको छ? If the price per shares grows at 60%, जुन प्राइस छ नि होइन, त्यो चाहिँ 6%ले ग्रोथ हुन्छ अरे होइन। जस्तै आज 100 छ भने भोलि एक वर्षपछि 106 हुन्छ, फेरि त्यसको एक वर्षपछि 106को 6% हुन्छ, त्यसरी है 6%ले ग्रो गर्दैछ per year for 5 years, 5 वर्षसम्म। What will be the approximate conversion value at the end of the 5 year है। सो एप्रोक्सिमेट कन्भर्जन भ्यालु तपाईँको फिफ्थ इयरको इन्डमा कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। सो P0 भनेको कति छ? 43, ग्रोथ रेट भनेको 6% छ फर 5 इयर्स भनेपछि conversion value at the end भनेको कति हुन्छ त? P0 into 1 plus G to the power n into conversion ratio भनेको तपाईँको 43 अहिले छ भनेपछि यो 5 वर्षसम्म plus 6% plus 6% plus 6% गर्दै गऱ्यो भने यो 5 वर्षसम्मको लागि तपाईँले 6-6% बढाउनुहुन्छ होइन। सो त्यसको फर्मुला के हुन्छ त? 5 वर्षसम्म ग्रोथ भएको फ्युचर भ्यालु निकाल्ने। So 43 into 1 plus growth rate to the power n गरिदियो भने यो फ्युचरको भ्यालु आइहाल्छ। इन्टु कन्भर्जन रेसियो कति छ? 20 भनेपछि 43 इन्टु 1.338282 गर्यो भने तपाईँको यति 5 वर्षमा ग्रोथ हुन्छ भनेपछि 43 इन्टु 80 गर्यो भने इन्टु 20 गर्यो भने तपाईँको total conversion value fifth year पछि तपाईँको 1150.87 आइहाल्छ। प्राइसमा ग्रोथ हुँदै गइरहेको छ नि त, सो तपाईँको भ्यालु पनि बढ्छ होइन, 6-6%ले यदि कन्भर्ट गर्नुभयो भने। सो तपाईँको यतिको कन्भर्जन भ्यालु भइहाल्छ। ओके, ग्रोथ भइरहेको यो टाइम भ्यालु अफ मनीको कन्सेप्ट यसमा युज भएको छ है। ओके, त्यसपछि B number, if dividend on the stock are presently 2 per shares, dividend कति दिइरहेको छ त? एउटा स्टकमा 2 रुपियाँ दिइरहेको छ अरे। And if this also grows at 6% per years, र यो कतिमा ग्रो हुन्छ त? 6% पर इयरमा ग्रोथ हुन्छ अरे। डिभिडेन्ड 2 रुपियाँ दिएको छ र यो ग्रोथ कति भइरहेको छ? 6% हरेक वर्ष ग्रोथ भइरहेको छ। Will bond holder convert after 5 years or will they lend to hold on to their bonds? यदि यो केस छ भनेपछि 6% हरेक वर्ष ग्रोथ भइरहेको छ र डिभिडेन्ड भनेको 2 रुपियाँ दिइरहेको छ भनेपछि 5 वर्षपछि बोन्डले यो कन्भर्ट गर्छ कि जस्तो छ त्यस्तै बोन्डै रहन दिन्छ? सो यहाँ हेर्नुहोस् है। So B number, convert current dividend भनेको कति छ? 2% छ, ग्रोथ भनेको 6% छ। सो फिफ्थ इयरको डिभिडेन्ड D5, fifth इयरको डिभिडेन्ड कति हुन्छ त? D0 into 1 plus G to the power 5 होइन, 5 वर्षसम्म ग्रोथ भइरहेको हुन्छ। So 2 into 1 plus 0.06 to the power 5 गऱ्यो भने तपाईँको फिफ्थ इयरको डिभिडेन्ड 2.6764 भइहाल्छ। अहिले तपाईँले जिरोथ इयरमा डिभिडेन्ड कति पाइराख्नु भएको थियो? 2 रुपियाँ। तर यो 5 वर्षपछि यो डिभिडेन्ड बढेर कति भइहाल्छ? 2.6764 भइहाल्छ। सो कन्भर्जन रेसियो कति छ? 20 रुपियाँ। भनेपछि टोटल डिभिडेन्ड आफ्टर कन्भर्जन तपाईँले कति पाउनुहुन्छ? 20वटा सेयर्समा डिभिडेन्ड पाउनुहुन्छ यति रुपियाँ भनेको, भनेपछि 20 इन्टु 2.6764 होइन, टोटल सेयर्स तपाईँसँग 20वटा हुन्छ नि त, र एउटा सेयर्समा तपाईँले कति डिभिडेन्ड पाउनुहुन्छ? 2.6764 फिफ्थ इयर पछि। सो त्यही भएर टोटल 20वटा सेयर्समा कति पाउनुहुन्छ? 53.528 होइन। इन्ट्रेस्ट रेट अन डिभेन्चर कति छ? 10% छ। 1000को फेस भ्यालु छ भनेपछि 10%ले गर्दाखेरि तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ अहिले इन्ट्रेस्टबाट, र डिभिडेन्डको कम्पेयरमा हेऱ्यो भने 53 रुपिस मात्र कमाउनुहुन्छ। भनेपछि बोन्ड होल्डर यतिकै बस्छ, सेयर्समा कन्भर्ट गर्न चाहँदैन होइन। So they will not convert into shares, किनकि यो डिभिडेन्ड भन्दा तिनीहरूले इन्ट्रेस्ट नै बढी पाइरहेको छ। इन्ट्रेस्टमा राख्यो भने 100 रुपियाँ पाउँछ, 10% इन्ट्रेस्ट छ, फेस भ्यालुमा पाउँछ इन्ट्रेस्ट जहिले पनि, तर सेयर्समा कन्भर्ट गर्यो भने डिभिडेन्ड त एकदमै घटिहाल्छ, सिधै घटिहाल्छ। सो त्यही भएर तिनीहरूले सेयर्समा कन्भर्ट गर्न चाहँदैन, बोन्ड नै राख्न चाहन्छ। ओके, त्यो कुरा छ। त्यसपछि C number, if the bond are callable at 10% premium, यदि बोन्ड भनेको तपाईँको अप्सन छ कि 10% प्रिमियममा कल गर्न सकिन्छ कम्पनीले है, कम्पनीसँग अप्सन छ कि 10% बढी लोभ देखाएर कल गर्न सकिन्छ कि म तपाईँको पैसा फिर्ता दिँदैछु, तपाईँले मेरो बोन्ड दिनुहोस्, फिर्ता दिनुहोस्। So about how much would you lose per bond if the bond were Called before you converted, होइन? Assume the same conversion value as a part A above at the end of the 5 year भन्ने। कन्भर्जन भ्यालु भनेको यो पार्ट एकै रहन्छ, कन्भर्जन भ्यालु 1150 भनेको, होइन? सो सी नम्बर हेर्नुहोस्, कल प्राइस भनेको 10% प्रिमियममा कल हुन्छ भनेपछि तपाईँले कतिमा कल गर्नुहुन्छ, कम्पनीले कतिमा कल गर्छ? 1000 प्लस 10% भनेपछि 1100मा कल गर्छ, होइन? भन्नाले मेरो बोन्ड फिर्ता गर्नुहोस्, तपाईँ आफ्नो पैसा लग्नुहोस्, कम्पनीले 10% प्रिमियम देखाएर 10% बढी पैसा दिएर भनेपछि कल प्राइस भनेको 1100 हुन्छ। So conversion value after year 5 भनेको 1150 छ, जुन कि हामीले यहाँ माथि ए नम्बरमै निकालेको थियौँ। सो तपाईँलाई 1150को सम्पत्ति 1100मै कल गरिहाल्छ। सो तपाईँलाई लस कति हुन्छ? 15.87 हुन्छ, होइन? So loss per bond if converted into shares, so conversion value minus call price भनेको 1150 माइनस 1100 भनेपछि यति तपाईँको लस भइहाल्छ, किनकि सेयर्समा कन्भर्ट गरेको भए यति पैसा यति भ्यालु भइहाल्थ्यो तपाईँको, तर त्योभन्दा पहिला नै कल गरिदियो 1100मै। सो तपाईँको यति लस भइहाल्यो। यति हो कुरो भनेको। र योहरू भनेको तपाईँको होमवर्क हो, सेम क्वेसन छ, सिमिलर क्वेसन छ, होइन? तपाईँले ट्राई गर्नुहोस्, माथि जस्तै क्वेसन छ। ओके, आफैले प्र्याक्टिस गर्नु होला, माथि जस्तै क्वेसन छ, सेम छ। ओके, सिमिलर क्वेसन यहाँ होमवर्क दिएको छ। सो यो च्याप्टर यदि हामीले फास्ट फास्ट गऱ्यो भने, रिभिजन गऱ्यो भने एकदम मजाले सबै च्याप्टर भ्याइन्छ, इक्जामसम्म मजाले भ्याइन्छ। ओके, र तपाईँलाई एकचोटि पढिसक्नु भएको छ नि, यो रिभिजन भनेको यति बेनिफिसियल हुन्छ नि, जे जे झट्ट झट्ट सम्झिनु भएको छ पुरै सम्झिनुहुन्छ, इक्जामको लागि पनि धेरै बेनिफिसियल हुन्छ। ओके, सो आजको लागि क्लास सक्यो, बाँकी भोलि चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ। ओके, यसरी नै पढाउँछ सधैँ। ओके, हुन्छ, यसको एउटा च्याप्टर सक्यो, अब भोलि अर्को सब्जेक्टको हुन्छ, अर्को च्याप्टर। ओके, हस्, ओके, हस् हस्, good night everybody, see you tomorrow. ल।